पछिल्लो समय केयुमाथि यो राजनैतिक हस्तक्षेप र भिसी नियुक्तिमा अपारदर्शिता कर्महरू बढ्दै गएको।
प्रधानमन्त्रीले सर्च कमिटी बनाइदिनु भयो, लौ न तिमी नाम देऊ तिनजनाको भन्दा तिनजनाको नामै दिन सक्दैन सर्च कमिटीले भने त्यो सोध्नुपर्ने प्रधानमन्त्रीलाई, शिक्षा मन्त्रीलाई हो कि सर्च कमिटीको संयोजक र सदस्यहरूलाई हो?
उनीहरूको त्यो भविष्य अनिश्चित र अन्यल र डरमा रहेको अवस्थामा केयुले के गर्न सक्छ ती विद्यार्थीको लागि?
हामी कहाँ हुँदै नभएको विषयमा त हामी क्रेडिट ट्रान्सफर गर्दैनौँ।
मिलेसम्म भन्नाले चाहिँ कस्तो?
जस्तो अब मानौँ न तपाईँको चाहिँ हस्पिटालिटीको प्रोग्राम पढेर आएको, हामी कहाँ हस्पिटालिटीको प्रोग्रामहरू छ, तर अब हामी कहाँ रकेट साइन्स पढेर आएर म ट्रान्सफर गर्छु भन्यो भने त्यो केही कोर्स मात्रै ट्रान्सफर हो।
कति विद्यार्थीले चाहिँ ल्याउन सक्नुहुन्छ?
त्यो जानु पऱ्यो, सम्बन्धित डिपार्टमेन्टमा सम्पर्क गर्नु पऱ्यो, उसले त्यहाँ पढेको हो कि होइन त्यो क्रेडिबिलिटी त चाहियो नि त। त्यतिकै तिमीले किटबाट फर्किया रहेछौ, लौ भर्ना त हुँदैन नि त।
प्रधानमन्त्रीले सार्वजनिक रूपमै जे भन्नुभयो नि त्यो यथार्थपरकै देखिन्छ।
यथार्थ हो, तर उहाँले अब त्यो बोल्नुभयो, त्यसलाई लागू गराएदेखि चाहिँ गजब हुन्थ्यो।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी शिक्षा विषयमा बहस गर्नेछौँ कि नेपालका विश्वविद्यालयहरूले विद्यार्थी र अभिभावकको विश्वसनीयता गुमाउँदै गएको हो किन? एक दर्जनभन्दा बढी विश्वविद्यालय नेपालमा भएर पनि नेपाली विद्यार्थीहरू नेपालको विश्वविद्यालयप्रति आकर्षित नभएर विदेशका विश्वविद्यालयमा पढ्न जान बाध्य छन्, जहाँ अपमान र दुर्व्यवहार सहनु परेर पनि विदेशी विश्वविद्यालयलाई नै छानिरहेका छन्। यसको पछिल्लो एउटा उदाहरण हामी छिमेकी देश भारतको उडिसा राज्यको यो किट विश्वविद्यालयलाई लिन सकिन्छ, जहाँ एक नेपाली विद्यार्थीले ज्यानै गुमाउनु पर्यो भने सयौँ विद्यार्थीहरूले त्यहाँ दुर्व्यवहार, अपमान सहनु पर्यो, पिटाइ खानु पर्यो। उडिसाको त्यो विश्वविद्यालयको घटनापछि नेपालका एक दर्जनभन्दा बढी विश्वविद्यालय र सरकार, त्यसमा पनि खास गरी शिक्षा मन्त्रालय र प्रधानमन्त्रीले यसबारेमा के सोचेका छन्, हामी जान्ने प्रयास गरेका छौँ। समग्रतामा हामी नेपालको विश्वविद्यालय र नेपालको शिक्षा प्रणालीकै सन्दर्भमा एकजना प्राध्यापकसँग कुरा गर्छौँ। हामीसँग काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर बालचन्द्र लुइटेल आज हामीसँग हुनुहुन्छ। उहाँ काठमाडौँ विश्वविद्यालयका डिन हुनुहुन्छ र झन्डै 3 दशकदेखि विश्वविद्यालयमा प्राध्यापनरत हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
एउटा विज्ञको आँखाबाट मलाई नेपालको पोलिटिक्सको एउटा झलक चाहिँ बुझ्न मन लाग्यो। अहिले नेपालको राजनीति सही दिशामा अगाडि छ कि गलत दिशामा छ?
राजनीतिको त विज्ञ म होइन, तथापि उच्च शिक्षाको दृष्टिकोणले उच्च शिक्षा को जुन ढङ्गले सञ्चालन भइराखेको छ त्यो दृष्टिकोणबाट हेर्दा चाहिँ अलिकति करेक्ट भइदिए जस्तो हुन्थ्यो जस्तो हामीलाई लाग्छ। खास गरी संस्था निर्माणमा सर्टेन स्ट्यान्डर्ड हुन्छन्, ती संस्थाहरूका स्ट्यान्डर्डलाई, खास गरी विश्वविद्यालयका स्ट्यान्डर्डहरूलाई मेन्टेन गरिदिएर अलिकति त्यसमा डाइनामिजम, अलिकति गतिशीलता थपिदिएदेखि चाहिँ हुन्थ्यो भन्ने लाग्छ।
हजुर, जुन देशले विकासमा फड्को मारेका छन् ती देशको आधार र जग भनेको शिक्षामा बढी लगानी देखिन्छ होइन?
हो।
नेपालको राजनीतिमा शिक्षामा लगानी बढी देखिन्छ कि राजनीतिक दल र तिनका नेतृत्वलाई बढी लगानी देखिन्छ?
यसमा यस्तो छ, लगानी हुँदै नभएको होइन, लगानीको प्रभावकारिता चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। किनभने हामीले ऐतिहासिक हिसाबले राज्यले लगानी एकदमै मन फुकाएर लगानी गर्न थालेको ठ्याक्कै भन्ने हो भने चाहिँ 36 सालपछि हो। त्योभन्दा 28 सालमा हो केही राजा महेन्द्रले अलिकति राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू गर्दाखेरि चाहिँ अब यो सरकारको दायित्वमा आउनुपर्छ विद्यालयदेखि उच्च शिक्षासम्म भन्ने कुरा भयो। तर त्यसमा मन फुकाएर गर्न थालेको 37 सालको बजेटपछि हो, अझ धेरै मन फुकेको 46 पछि हो, होइन। र त्यो फुकेको मन चाहिँ के भयो भन्दाखेरि त्यसको सही सदुपयोग भयो कि भएन, बजेट जेका लागि खर्च गर्ने भनिएको त्यहाँ प्रभावकारी ढङ्गले खर्च भयो कि भएन, पोलिसीहरू लागू भए, विदेशीहरूले धेरै अनुदानहरू दिए, सहयोग दिए, तिनको सही सदुपयोग भयो कि भएन भन्ने कुरा हो। जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु, nurturing excellence in higher education भन्ने नेहेप भन्ने परियोजना अहिले चलेको छ उच्च शिक्षामा, जो चाहिँ विश्व ब्याङ्कको सहयोगमा छ। त्यो चाहिँ एकदम सफ्ट लोन हो, फेरि यहाँ भन्नुपर्ने त्यो अनुरूपको काम भयो कि भएन भन्ने प्रश्न अब चाहिँ उठाउनु पर्ने पनि हुन्छ। किनभने विश्वविद्यालय उच्च शिक्षामा भएका यी जुन लगानीहरू छन्, यी लगानीहरूको सही सदुपयोग त्यतिखेर हुन्थ्यो जब यहाँ मुलुकका चाहिँ करिब करिब अब झन्डै 2 लाखले चाहिँ विश्वविद्यालय प्रवेश गर्न पाउने हुन्छन्, 12 कक्षाको परीक्षा, मौका परीक्षा सबै गर्दा भने आउने चाहिँ 40,000 मात्रै हुन्छन् विश्वविद्यालयमा। अहिलेको 2-3 वर्षको ट्रेन्ड हेर्ने हो भने अरू बाँकी जुन 1.5 लाख विद्यार्थी कहाँ गए त? सिस्टममै छैनन् त। भनेपछि उच्च शिक्षाको सिस्टममा छैनन् भनेपछि तपाईँले भने जस्तै लगानी अनुरूपको वातावरण र त्यो अनुरूपको प्रतिफल चाहिँ नआएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो एउटा सार्वजनिक कार्यक्रममा नेपालको शैक्षिक संस्थाहरू ध्वस्त भए, खास चाहिँ स्कुल लेभलकै हेर्ने हो भने 52% फेल छन्, 48% मात्र पास छन्, शिक्षकहरू सुविधा र तलब वृद्धिको लागि आन्दोलन गरिरहन्छन्, यस्तो विद्यार्थीलाई फेल गराउने, 10 कक्षामै रोक्ने शिक्षकहरूको लागि किन हामी सुविधा बढाउने भनेर उहाँले ठुलो प्रश्न सोध्नु राख्नुभयो सार्वजनिक ठाउँमै, त्यो पनि प्रधानमन्त्री तहबाट होइन। यसले विश्वविद्यालयलाई छुन्छ कि छुँदैन कि स्कुलको लागि मात्रै त्यो झटारो हो?
होइन, विश्वविद्यालयले नै छुन्छ होला, किनभने विश्वविद्यालयको नि पास पर्सेन्टेज हेर्ने भने अब केयुको 80%भन्दा माथि छ, सुदूरपश्चिमको 30 छ, टियुको अन्डर ग्रेजुएटको भने ब्याचलर तहको भने मास्टर्सको त अर्कै अझ कहानी छ, 30-35 होला टियुको, होइन, त्यो त स्कुलको भन्दा कम छ उच्च शिक्षाको पास रेट। किन त्यस्तो छ भन्दाखेरि एउटा त परीक्षाको जुन रङ्गढङ्ग छ त्यो रङ्गढङ्ग विद्यालय र यो अधिकांश विश्वविद्यालयको फरक छैन, त्यही ढङ्गले परीक्षा सञ्चालन छ। यदि त्यस्तै परीक्षा विश्वविद्यालयको परीक्षण गर्ने विधि पद्धति इभन विद्यालयको पनि धेरै फरक हुनुपर्ने, जुन हामीले आवाज पहिलेदेखि भनिराखेको त्यो हुन सकेका छैन। त्यसले गर्दाखेरि त्यसले विश्वविद्यालयलाई पनि छुन्छ। हामीले वेस्टेज उत्पादन गर्ने भने किन भर्ना लिने? बाहिरका राम्रा भनिएका विश्वविद्यालय विद्यार्थी छानेर लिन्छ, छानेर लिएको विद्यार्थी एकदम एकदम कमजोर पऱ्यो भने पनि उसलाई के के गरेर सरसहयोग गर्छ, ट्युटोरियल गर्छ र उसलाई पास गर्ने बनाउँछ क्या। हामी कहाँ चाहिँ हामी चाहिँ यो कोलोनियल मेन्टालिटीबाट हामी के आयौँ भने धेरैलाई फेल गराउँदा क्वालिटी राम्रो हुन्छ भन्ने मेन्टालिटीबाट आयौँ। विश्वविद्यालयले पनि जाँच लिएर पास गराइराख, जाँच लिनु हुँदैन भने होइन, जाँचका विभिन्न तरिका, जाँच लिँदै त्यही स्कुलको जस्तै पास गराउने फेल गराउने गर्ने भने किन उच्च शिक्षा चाहियो? यो त मैले पहिलेदेखि भनेको कुरा हो। प्रधानमन्त्रीज्यूको आशय ठिकै होला भन्ने मलाई लाग्छ। हुन त उहाँले पोलिसी बनाएर गरे पनि गर्दा राम्रो हुने हो। जस्तो यस्तो हो,
पोलिसी छैन र राम्रो गुणस्तरीय शिक्षा दिने, विद्यार्थी फेल नगराउने, उनीहरूलाई चाहिँ स्कुल लेभल पछि।
होइन होइन होइन, यस्तो छ, यस्तो छ। अनुदानको सतहमा उहाँले अनुदानसँग जोड्नुभयो, तलबसँग जोड्नुभयो, होइन। हुन त त्यो कति लागू गर्न सक्नुहुन्छ सक्नुहुन्न। गरे के हुन्थ्यो भने राम्रो गर्नेलाई रिवार्ड गर्ने र नराम्रो गर्नेलाई तिमीले नराम्रो गरेका छौ है भनिदिने मात्रै भयो भने हुन्थ्यो। त्यही राष्ट्रिय शिक्षा पुरस्कार के हुन्छ भन्दाखेरि दलहरूले सिफारिस गर्छन्, पार्टी युनिटले सिफारिस गर्छन्, पार्टी युनिटले पनि सिफारिस गरून् ल ठिकै छ, केही छैन। जस्तो स्थानीय तहमा त पार्टी हुन्छन्, तिनीहरूले सिफारिस गर्दा ए यो हाम्रो पार्टीको भए पनि यो राम्रो गर्दैन, यसो सिफारिस नगरौँ भने भए त त्यहीँबाट रोकिहाल्छ नि। कमसेकम नराम्रो गर्ने कुराको चाहिँ प्रधानमन्त्रीले त्यति बोलिदिइसकेपछि नराम्रो गर्ने चाहिँ हामी नराम्रो गर्नेमा पर्छौँ भन्ने चाहिँ काहीँ न काहीँ रियलाइजेसन भइदियो भने गजब हुन्छ।
प्रधानमन्त्रीले सार्वजनिक रूपमै जे भन्नुभयो नि त्यो चाहिँ अहिलेको विश्वविद्यालय र स्कुलको क्वालिटीलाई हेर्दाखेरि, चाहे चाहिँ पढाउने शैलीको कुरा गरौँ या चाहिँ एक्जाम लिने र त्यसपछिको पास आउटलाई हेर्दाखेरि त्यो यथार्थपरकै देखिन्छ।
हो, यथार्थ हो, तर उहाँले अब त्यो बोल्नुभयो, त्यसलाई लागू गराएदेखि चाहिँ गजब हुन्थ्यो।
हजुर,
के गर्ने त अब? नराम्रो गर्नेलाई के गर्ने, राम्रो गर्नेलाई के गर्ने त?
नेपालको उच्च शिक्षा प्रणालीमाथि चाहिँ अब के क्राइसिस देखिन थालेको हो?
यो अहिले होइन नि, यो धेरै पहिलेदेखि देखिरहेको।
देखि नै सक्यो,
हामी कहाँ क्रास ल्यान्डिङ धेरै नै भइसक्यो नि त। धेरै डिपार्टमेन्टहरूमा विद्यार्थी छैनन्, धेरै कम्युनिटी कलेजमा विद्यार्थी छैनन्, 15-16वटामा मात्रै राम्रो विद्यार्थी सङ्ख्या छ, 50भन्दा कम हुने विद्यार्थी सङ्ख्या ठुलो छ। युजिसीकै अहिले डेटा अहिले हामी एउटा पोजिसन पेपरहरू तयार गर्दैछौँ, होइन। क्वालिफाइड फ्याकल्टीहरू पलायन भइसके, होइन, अब कि चाहिँ विदेश गए कि चाहिँ अरू नै सेवातिर गए, होइन। त्यसले गर्दाखेरि क्रास ल्यान्डिङ त लगभग हामी प्रिपेयर भए हुन्छ,
बस क्राइसिसमा गइसकेको छ।
गइसकेको छ। किनभने आजभन्दा 15-16 वर्ष अगाडि पनि त्यही पर्सेन्टेज विश्वविद्यालयमा भर्ना हुन्थ्यो भने अहिले पनि त्यही छ।
यसले चाहिँ के यो क्राइसिसमा जानु भने चाहिँ अभिभावक र विद्यार्थीको विश्वसनीयता हाम्रा विश्वविद्यालय र यो कलेजहरूप्रति घट्दो।
चारवटा फ्याक्टर छन् यसमा। एउटा चाहिँ न्यारेटिभले के गर्छ भने नि, न्यारेटिभको ठुलो रोल हुन्छ क्या, आख्यानको, राष्ट्रिय आख्यान। तपाईँले एसियाका अब अघि बढिराखेका मुलुकहरू हाम्रै छिमेकीहरूलाई हेर्नुभयो भने अहिले चाहिँ के छ अरे भने 70% जति मान्छे चाहिँ शिक्षामा विश्वास गर्छन् अरे। हाम्रा मुलुकमा यो चाहिँ एप्रोक्सिमेसन हो, हाम्रो मुलुकको खास रिसर्च भएको छैन, 30% मान्छे पनि शिक्षामा विश्वास गर्दैन। हाम्रो न्यारेटिभै के हो भने ज्ञानमा आधारित समाज बनाउने, इनोभेसनमा आधारित समाज बनाउने भन्दा पनि अरू नै कुराबाट पैसा सैसा कमाएर अनि समाजमा ठुलो देखिने, होइन। त्यसमा राजनीतिको प्रभाव होला, त्यसमा व्यापारको, व्यापार पनि कुन तहको, ट्याक्स तिर्न नपर्ने, होइन, कर छलेर गर्ने, त्यो चाहिँ बुढा बहादुरदेखि नै समाजको एउटा न्यारेटिभले बिगायो हो।
कर छलेर उनीहरू नै समाजमा सम्मानित उनीहरू नै पार्टीको दाता, समाजको लागि दाता है।
यो न्यारेटिभ दाता हो। यो समाज जब यो न्यारेटिभ बिग्रिसकेपछि एकदम मैले कसैलाई दोष लगाएको होइन कि हाम्रो यसमा फेरि राजनीतिज्ञ मात्रै दोषी छैन, हामी आम मान्छे पनि त्यत्तिकै दोषी छौँ।
तर राज्य अलि नियममा बस्ने,
बस्दियो भने त गजब हुन्थ्यो नि,
उसले बनाएको नियमलाई कार्यान्वयन गरिदियो भने त
गरिदियो भने त गजब हुन्थ्यो। दोस्रो, अब यो भइसकेपछि दोस्रो कुरा जुन खुल्लापन आयो, खुल्लापन आइसकेपछि मान्छेको बाहिर एक्सेस भयो। अहिले जर्मनीको मानौँ म्याक्स मुलर के अरे यो तपाईँ म्याक्स प्लाङ्क इन्स्टिच्युटले साइन्स पढ्नेहरूलाई गजबको एट्र्याक्सन दिएको छ, त्यो थाहा पायो नि त नेपाली विद्यार्थीले। अनि यहाँ अब त्यहाँ म्याक्स प्लाङ्कमा अथवा तपाईँको सान्ताफे इन्स्टिच्युटमा अथवा चाहिँ क्यालटेकमा यस्तो अफर छ भनेपछि त राम्रो ब्रेन त जान्छ नि त, त्यहाँ खोजी खोजी जान्छ। अब त्यसलाई तपाईँले रोक्ने हो कि त्योसँग काम गर्ने हो कि त्यस्तो खालको सुविधा हामीले बढाउने हो त? त्यस्ता खालका ल्याबहरू बनाउनु पर्ला, तिनले दिने फ्लेक्सिबिलिटी दिनु पर्ला होइन। फ्लेक्सिबिलिटी चाहिँ हामीले के बुझिराख्यौँ भने पश्चिमा इन्स्टिट्युसन, राम्रा इन्स्टिट्युसन, चाइनाका इन्डियाका राम्रा इन्स्टिट्युसनहरूले दिने गरेको कुरालाई चाहिँ हामीले बुझ्न पर्यो क्या, के कुरा राम्रो छ त्यो कुरा चाहिँ कति हामीले लिन सक्छौँ। जस्तो करिकुलम डेभलपमेन्ट होला अथवा प्रोफेसरलाई अटोनोमी दिने कुरा होला अथवा बेस्ट ब्रेनलाई विश्वविद्यालयमा ल्याउने कुरा हो। विश्वविद्यालय भने बेस्ट ब्रेनको ठाउँ हो।
हो।
एउटा कुरा बुझौँ, जुन मुलुकमा आर्थिक उन्नति प्रगति भएको छ त्यहाँको शिक्षाको लगानी इन जेनरल र उच्च शिक्षालाई दिने स्पेस हो, त्यो कुराले बनाएको छ। मुलुक बन्ने, मुलुकले इनोभेसन गर्ने। अमेरिकाको पासपोर्ट ट्रम्प आएर ओबामा आएर बढ्या हो र त्यहाँ चाहिँ हायर एजुकेसन इन्स्टिट्युसन हेर्नु त कन्टिन्युसली गएको 150-200 वर्षमा टप 10 वर्ल्डमा चाहिँ कहाँका छन्? अमेरिकाका छन् नि। त्यो कुरालाई एक्सेप्ट गरौँ न। अब अहिले चाइनाको इकोनोमी र युनिभर्सिटीको ऱ्याङ्किङ हेर्नु त, भलै ऱ्याङ्किङ सबै चिज होइन तैपनि चाइनाको बढ्दो इकोनोमी र के छ त्यहाँको युनिभर्सिटीको ऱ्याङ्किङ बढ्दो छ, त्यसको करिलेसन छ। इन्डियाको पनि त्यस्तै छ, टप 300मा इन्डियाका राम्रा राम्रा इन्स्टिट्युसनहरू आछन्। त्यसलाई हामीले चाहिँ के बुझ्नु पर्यो भने तपाईँले विश्वविद्यालयलाई फ्री नछोडिदिई, फ्री भनेको फेरि केमा भन्दाखेरि मेरिटोरस मान्छे ल्याउनु पर्यो, त्यसलाई फ्री गर्न दिनु पर्यो र मेरिटमा विश्वविद्यालय चल्नु पर्यो। अफकोर्स त्यहाँभित्र चाहिँ तपाईँको यो जुन इन्क्लुजनको कुरा होइन, डाइभर्सिटीको कुरा, त्यो पनि मेरिटभित्रै पर्छ क्या। राम्रो मेरिट ल्याउने त्यस्तो कम्युनिटीको मान्छेलाई त्यहाँ ल्याउने वातावरण बन्नु पर्यो। एउटा मात्रै ग्रुप, एउटा मात्रै जात, एकै खालको मात्रै मान्छे राखेर पनि विश्वविद्यालय बन्दैन। फेरि सकिन्छ विदेशी पनि विद्यार्थी ल्याउनु पर्यो, सकिन्छ विदेशी फ्याकल्टी ल्याउनु, अनि पो विश्वविद्यालय बन्छ।
अहिले हाम्रा एक दर्जनभन्दा जति विश्वविद्यालय छन् नि, ती विश्वविद्यालयमध्ये कसैले चाहिँ विदेशी विद्यार्थीलाई आकर्षित गर्न सकेका छ? त्यो रूपमा
उदाहरणको रूपमा हामी पनि हो, काठमाडौँ विश्वविद्यालयमा मेडिकल स्कुलमा हामीले यदि हेर्ने हो भने कुनै बेला अहिले पनि छ बाहिरबाट विद्यार्थीहरू पढ्न आउने, इन्डियाबाट हामी पनि पढ्न आउँछ नि त धेरै त।
कुल विद्यार्थीको कति प्रतिशत आउँछन् त?
हामी कहाँ अहिले चाहिँ 10 देखि 13% छ नि त इन्टरनेसनल विद्यार्थीहरू। अहिले ग्रेजुएसन रेटै स्थापनादेखि अहिलेसम्म 13% त विदेशी विद्यार्थी ग्रेजुएट भएको छ नि त।
ए, कुल विद्यार्थीको 13% जति चाहिँ विदेशी। अन्य विश्वविद्यालयमा त्यस्तो देखिन्छ? तपाईँहरू त देख्नुहुन्छ नि,
ठ्याक्कै डेटा चाहिँ छैन, तर त्यो देखिँदैन। त्यो
टियुले पनि कहिलेकाहीँ हाम्रा विश्वविद्यालयमा विदेशी पनि छन् भनेर भनेका हुन्छन्।
छन्, विश्वभाषा क्याम्पसमा छन्, केही मेडिकलमा छन्, टियुमा पनि होइन। तपाईँ एउटा भन्नु, एजुकेसन फ्याकल्टीभन्दा सबभन्दा हेय दृष्टिले हेरिएको फ्याकल्टी, त्यो फ्याकल्टीमा अहिले करिब करिब 10 देशका विद्यार्थीहरू पढ्छन् विभिन्न तहमा। ब्याचलरमा चाइनिज विद्यार्थीहरू छन् होइन, अब बङ्गलादेशी विद्यार्थीहरू छन् मास्टर्समा होइन, श्रीलङ्काबाट छन्, तपाईँ भुटानबाट छन्, भारतबाट त हुनै भइहाले होइन, चाइना, के अरे तपाईँको चाहिँ कोरिया, अफ्रिकाका 2-3 वटा देशका विद्यार्थीहरू त हाम्रो छन् त,
त्यो चाहिँ केही देखियो होइन। जस्तो अहिले खराबै नोटिसमा रहे पनि भारतको उडिसाको त्यो केआइआइटी युनिभर्सिटीलाई हेर्दाखेरि त्यहाँ त 1200 भन्दा बढी नेपाली विद्यार्थी नै रहेछन् होइन।
नेपाली नै गएका। हो,
अब त्यस्तो उडिसा जस्तो राज्यमा त केही छन्, मुम्बई र दिल्ली होइन होइन, उडिसामा त छन् भने जस्तो नेपालको चाहिँ केयु या टियुमा त खासै त्यस्तो देखिएन नि बढी विद्यार्थी भने,
त्यत्रो धेरै त छैन। त्यसको पछाडि कारण छ। तपाईँलाई म के बताउँछु भने हामी कहाँ मेडिकलमा पहिले चाहिँ निकै धेरै हुन्थ्यो। अब यसमा अलिकति मैले भन्दा अन्यथा अर्थ नलागोस्, मेडिकल एजुकेसन कमिसन आइसकेपछि विदेशी विद्यार्थीको एट्र्याक्सन घट्यो नेपालमा।
किन त्यसो?
अब एउटा चाहिँ के भयो भने मेडिकल एजुकेसन कमिसनले त्यसमा एकदमै धेरै टाइम लगाउने, सेलेक्सनमा होइन, प्लेसमेन्टमा टाइम लगाउने, प्लेसमेन्ट एकदम कम्प्लिकेटेड हुने। पहिले इन्स्टिट्युसनलाई नै जिम्मा दिएको थियो, जतिखेर केयुले इन्ट्रान्स लिन्थ्यो विदेशी विद्यार्थी खुबै धेरै हुन्थे, अहिले पनि छन्, तर त्यो सङ्ख्या त्यो तहमा हुन सकेको छैन।
मेडिकलको हकमा मेडिकल एजुकेसन कमिसन भए जस्तो अरू हकमा चाहिँ भिजाको प्रोसेस, इमिग्रेसनमा हुने झन्झट होइन, विद्यार्थीलाई छिटो प्रोसेस नगरिदिने, अनलाइन फर्म छ अनलाइन फर्मबाट नहुने, फर्म भर चाहिँ भन्ने, अनि विदेशी त आजित भएर को पढ्न आउँछ?
ए त्यो क्राइसिसलाई रोक्न सक्ने सामर्थ्य विश्वविद्यालयको नेतृत्वसँग या शिक्षा मन्त्रालय या नेपाल सरकारसँग छ या छैन?
होइन, सबभन्दा पहिले चाहिँ नेपाल सरकारले के बुझ्नु पर्यो भने नेपालमा विदेशी विद्यार्थी आउँछन्, त्यसको लागि इमिग्रेसनलाई सहज बनाउनु पर्यो, प्रोफेसनल बनाउनु पर्यो। मैले सहज भनेको ठिक छ, उनीहरूले तिर्नुपर्ने रकम तिर्नु पर्यो, सबै गर्नु पर्यो, तर त्यसको त्यो जुन प्रोसेसिङ छ नि, विदेशी विद्यार्थी आउन खोज्ने अहिले किन आउँदैन? तपाईँको यहाँ भिजिटर भिसामा आएर हुम्ला जुम्लामा रिसर्च गरेर जाने 10-15 जना त गएको यो एक वर्षमा मलाई भेटेर गएका छन्। इमिग्रेसनमा इन्टरनेसनल स्टुडेन्ट भन्ने नै कन्सेप्ट एकदमै त्यो छैन क्या, त्यो बुझेकै छैन।
ए
जस्तो तपाईँले नेपाली नियम कानुन विदेशीलाई लगाएर हुन्छ र भने त्यसको लागि त चाहियो नि त। विदेशी विद्यार्थी आउँदाखेरि हामीले कसरी फेसिलिटेट गर्छौँ, त्यो सरकारले नै एउटा डेस्क बनाइदिए त हुन्छ नि त। त्यहाँ किन विश्वविद्यालय मरिहत्ते गरेर दौडिनुपर्छ त? आयो भने त आम्दानी त सरकारलाई हो, यहाँको इकोनोमी चलायमान हुन्छ।
अझ यहाँले त गणित विज्ञान विषयमा अस्ट्रेलियाबाट मास्टर्स पनि गर्नुभयो, पिएचडी पनि गर्नुभयो, अहिले केयुमा प्राध्यापन गरिरहनु भएको छ होइन? 27 वर्षभन्दा बढी त भइसकेकै छ। यति लामो प्राध्यापनको अनुभव र एउटा उच्च शिक्षा हासिल गरेको एउटा व्यक्तित्वले हेर्दाखेरि चाहिँ नि यो भारतको उडिसाको यो केआइटिटी यो युनिभर्सिटीभित्रको त्यो केसले चाहिँ अब विश्वविद्यालयले के सिक्ने?
त्यसमा दुई तिनवटा कुरा भनौँ। अब जुन किट को छ, Kalinga Institute of Industrial Technology भन्ने, त्यहाँ म पनि गएको छु। म एउटा लास्ट इयरमा चाहिँ म युनेस्को चेयर पनि हो टिचर एजुकेसनमा, युनेस्को चेयरको यो रिजनको साउथ एसियाको भेला भएको थियो। किटको होस्, म चाहिँ होटलमै बसेँ, त्योभित्र होटल पनि छ। अब यसमा दुई तिनवटा कुरालाई हामीले के ध्यानमा दिनुपर्छ भन्दाखेरि उनीहरूबाट सिक्ने चाहिँ, जस्तो हामी कहाँ अघि मैले भने हामी कहाँ इन्टरनेसनल स्टुडेन्ट छन्, त्यो घटना त्यहाँ हुने बित्तिकै हामीले यहाँ चाहिँ फ्याकल्टी स्टाफहरू बसेर कमसेकम विदेशी विद्यार्थी कहाँ बसिरहेका छन्, के खाइरहेका छन्, के गरिरहेका छन्, त्यो चाहिँ हामीले त्यो चर्चा हामीले नै गरौँ, उनीहरूसँग कमसेकम विकली फिडब्याक लियौँ भनेर हामीले एकजना हामी कहीँमा पिएचडी गरिराखेको एकजना मान्छेलाई चाहिँ त्यो एउटा रिसर्च असिस्टेन्ट भनेर नियुक्ति गऱ्यौँ र तुरुन्तै नियुक्ति गऱ्यौँ। त्यो घटनापछि नै हो। अनि पिएचडी र इन्टरनेसनल स्टुडेन्टको एडमिनिस्ट्रेसन चाहिँ हामी त्यसरी क्रिएट गर्दैछौँ। त्यहाँबाट पाठ सिक्ने त्यो हो। पाठ के सिक्ने हो भन्दा विद्यार्थी विदेश गए अब नजाउन् भन्न सक्दैनौँ हामी, तर चोइस चाहिँ हामी पनि चोइस हौँ भन्ने कुरा इस्टाब्लिस गर्नु पऱ्यो। हामी कहाँ ती इन्फ्रास्ट्रक्चरहरू छन्, जस्तो त्यहाँ के के भएको हुनसक्छ किटमा भनेदेखि अब त्यो विश्वविद्यालय अथवा त्यो संस्था अच्युत सामन्त भन्ने एकजना अत्यन्तै दुःख गरेर आफ्नो जिन्दगीलाई उडिसाको सेवामा कसरी समर्पित गर्ने भन्ने मान्छे, उहाँप्रति एकदम ठुलो रेस्पेक्ट छ, मेरो पनि छ, मैले पनि भेटेको छु, धेरै जसले उहाँलाई भेट्नु भएको छ होइन। सायद उहाँको इन्टेन्सनले त्यो भएको होइन होला, तर के भने एउटा युनिभर्सिटीको मेसिनरी कसरी इन्क्लुसिभ बनाउने त, कसरी त्यो चाहिँ मोर रेस्पोन्सिभ बनाउने भन्ने चाहिँ हामीले पनि सिक्नुपर्ने छ। जस्तो हामी कहाँ अहिले भन्न हामीले 4-5%, 6% कति इन्टरनेसनल विद्यार्थी छन् हरेक जुन जुन विभागमा छन्, त्यहाँ चाहिँ ए विदेशी विद्यार्थीहरूले आएर प्रश्न सोध्यो भने हाम्रा कर्मचारीले कस्तो जवाफ दिने त, के भन्ने त होइन, कसरी रेस्पोन्ड गर्ने त, कुनै समस्या लिएर आए मानौँ उनीहरूको ऱ्यागिङ भइरहेको छ यहाँ, त्यो त ऱ्यागिङको घटना रहेछ नि त, ऱ्यागिङको घटना उनले रिपोर्ट गरिन्, वास्तै गर्दैन, हाम्रो एडमिनिस्ट्रेसनले अब त्योबाट सिक्नु पर्यो होइन। त्यो एउटा कुरा भयो भने अर्को कुरा चाहिँ हाम्रा अभिभावकहरूले हाम्रा नानी बाबु कहाँ गएर पढिराखेका छन्, कस्तो कन्डिसनमा छन्, के भइराखेको छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। विदेश भन्दैमा सबै ठाउँमा त्यो इमोसनल कल्चरल इन्फ्रास्ट्रक्चर हुन्छ भन्ने छैन होइन। त्यसैले गर्दाखेरि कहाँ पठाउँदैछौँ, अब शिक्षा भन्ने कुरा चाहिँ दुई चारवटा कुराले डिटरमाइन गर्छ। एउटा कक्षा कोठा कस्तो छ, कक्षा कोठामा पढाइ लेखाइ राम्रो छ कि छैन त्यो त थाहा पाउनु नै पर्यो। दोस्रो त्यो वरिपरिको समाज कस्तो छ त्यो पनि थाहा पाउनु पर्यो, कहाँ पढाउने। त्यसपछि त्यो विश्वविद्यालयको एडमिनिस्ट्रेसन कस्तो छ होइन, त्यो सोध्नु पर्यो। त्यो एडमिनिस्ट्रेसनले नेपालीलाई कसरी बिहा, अब त्यहाँ त नेपालीको मात्रै कुरो नहोला, होला त्यहाँ त 40 देशका विद्यार्थी छन् भन्नुभएको थियो हामीलाई त्यो प्रेजेन्टेसन हामी त्यहाँ हुँदा। ती 40 देशका विद्यार्थीहरूलाई होइन यो चाहिँ तिमीहरू फलान देशको यस्तो, गरिब देशको यस्तो, धनी देशको, त्यो डिफ्रेन्सियल ट्रिटमेन्ट हुन थाल्यो भने विश्वविद्यालय डिफ्रेन्सियल ट्रिटमेन्ट हुने ठाउँ होइन, एकदम इगालिटेरियन समाज हो। त्यहाँ चाहिँ राजा पनि आउन सक्छ, रैती पनि आउन सक्छ, प्रधानमन्त्रीको छोरो पनि आउन सक्छ, एउटा कमनरको छोराछोरी पनि आउन सक्छ, जो पनि आउन सक्छ, सबैले एकै ठाउँमा एउटै डेस्क बेन्चमा बसेर होइन, चाहिँ ज्ञान आर्जन, ज्ञानका अगाडिको राजाको रङ्गको रैती, ज्ञान भने त ज्ञान हो नि त।
हजुर।
त्यसको अगाडि त सबै नतमस्तक हुनु पऱ्यो नि। त्यो त्यस्तो तीर्थ हुनुपर्छ विश्वविद्यालय भनेको चाहिँ।
त्यस्तो तीर्थ चाहिँ तपाईँ जहाँ प्राध्यापन गर्नु भएको छ काठमाडौँ विश्वविद्यालय, त्यस्तो तीर्थस्थल छ कि छैन? कि त्यहाँ पनि त्यस्तै कमजोरीहरू छन्?
यस्तो छ होइन, म तपाईँलाई एउटा कुरा के भन्छु भने अब म हुन त एकाडेमिक काउन्सिलको मेम्बर सेक्रेटरी पनि हो, त्यहाँको करिकुलम बनाउने, त्यहाँको चाहिँ एकाडेमिक स्ट्यान्डर्ड मेन्टेन गर्ने पार्टको एउटा व्यक्ति म पनि हो। त्यसमा म होइन तपाईँले भनेको कुरालाई एकदमै मनन गर्छु, तर के भन्दिनँ भने हाम्रा कमजोरी छैनन् भन्दिनँ। तथापि म एउटा सानो एकजना अफ्रिकन विद्यार्थी आएर हामी कहाँ मास्टर्स पढ्नु, उहाँ फर्किसक्नु, उहाँलाई मैले सोधेको थिएँ तपाईँलाई के लाग्यो त यहाँ आएर पढ्दा भन्दाखेरि मलाई अब ऊ चाहिँ उता क्यामरुन कि बेनिनको हुन्थ्यो नि, उनले के भने एउटा फन्डिङ स्कलरसिपमा उनी हामी कहाँ पढ्न आए। हाम्रा देशमा चाहिँ हाम्रा शिक्षकहरू भगवान् जस्तो बस्छन्, एक्सेस गर्न पाइँदैन, यहाँ चाहिँ गजब लाग्यो, तिमीहरूसँग बसेर चिया खान पाइन्छ, नबुझेको कुरा सोध्न पाइन्छ, टिचर्स are so friendly, मलाई त गजब लाग्यो। अनि यहाँ बस्दा ओर्दा के छ होइन, बस्दा नि मान्छेहरूले खासै त्यस्तो समस्या पाइनँ, अब नेपाली जस्तो गरी, किनभने त्यो आय कमजोर आय भएको मुलुकबाट आएको, स्कलरसिप लिएर आएको होइन, त्यो एउटा। तर सँगसँगै एकजना प्यालेस्टाइन आएर यहाँ बस्नुभयो, उहाँको हामीले दिने सबै सेवा भयो, तर ब्याङ्कले उनको पैसा ट्रान्सफरै गरिदिँदैन उहाँबाट होइन।
ए
अब त्यो चाहिँ हाम्रो बसको कुरो भएन क्या, यो नेपाल सरकारको नीतिको कुरा भयो। हाम्रो कारणले हुनेसम्म चाहिँ हामीले गर्छौँ, हाम्रो कारणले हुनेसम्म चाहिँ गर्छौँ। हो,
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
यहाँ त विश्वविद्यालयको प्राज्ञिक परिषदको सदस्य सचिव पनि हुनुहुन्छ कि?
हो हो हो
अब मलाई यो किटकै जान्न मन लाग्यो कि जहाँ 1200 विद्यार्थीहरू अहिले भारतको उडिसामा अल्पत्र र असुरक्षित अवस्थामा छन्। एक विद्यार्थी नेपालको छोरीले त ज्यानै गुमाउनु परेको अवस्था छैन।
हो हो।
उनीहरूको त्यो भविष्य अनिश्चित र अन्यल र डरमा रहेको अवस्थामा केयुले के गर्न सक्छ ती विद्यार्थीको लागि?
अब केयुमा म अलिकति यसलाई भन्छु, हामीले जहिलेदेखि विश्वविद्यालय स्थापना गऱ्यौँ र त्यसको 4-5 वर्षपछिदेखि यो क्रेडिट ट्रान्सफर सुरुमै थियो कन्सेप्ट। क्रेडिट ट्रान्सफर भनेको चाहिँ अब संसारभरि जहाँ जहाँ पढाइ हुने विभिन्न विषयहरू हुन्छन् ती विषयमा मिलेसम्म, फेरि मिलेसम्म यो कुरा बुझ्नु पर्यो, हामी कहाँ हुँदै नभएको विषयमा त हामी क्रेडिट ट्रान्सफर गर्दैनौँ।
मिलेसम्म भन्नाले चाहिँ कस्तो?
जस्तो अब मानौँ न तपाईँको चाहिँ हस्पिटालिटीको प्रोग्राम पढेर आएको है, हामी कहाँ हस्पिटालिटीको प्रोग्रामहरू छ, तर अब हामी कहाँ रकेट साइन्स पढेर आएर म ट्रान्सफर गर्छु भन्यो भने त्यो केही कोर्स मात्रै ट्रान्सफर होला, जस्तो म्याथमेटिक्सको कोर्स ट्रान्सफर होला, रेलेभेन्ट सब्जेक्ट मिल्ने भयो भने, किन रकेट साइन्स त हामी कहाँ छैन। तर मिलेसम्म भने चाहिँ त्यो उसको विषय मिल्नु पर्यो र त्यो विधाले त्यो स्ट्रिम भन्छ नि, जस्तो इन्जिनियरिङका पढ्नुपर्ने कोर्सहरू त सबैतिर लगभग त्यही होला, हामी कहाँ केही विशेष कोर्सहरू होलान् होइन। अब त्यो हाम्रो विशेष कोर्सहरू उसले हाम्रो पढ्नु पर्ला, तर उसले त्यहाँ पढेर जस्तो बेसिक कोर्सहरू पढ्यो, फिजिक्स केमिस्ट्री पढ्यो, त्यसदेखि पछि म्याथमेटिक्स पढ्यो होइन, यी कोर्सहरू पढाएको छ भने त्यो त ट्रान्सफर हुने भइगयो नि त।
भनेपछि अहिले तपाईँ भन्दै हुनुहुन्छ विश्वविद्यालयको डिनको हैसियतमा यदि कोर्स मिल्ने रहेछ भने क्रेडिट ट्रान्सफर हुनसक्छ होइन?
ट्रान्सफर हुनसक्छ, हुनसक्छ।
अहिलेसम्म तपाईँले त्यहाँ जति 1200 जति विद्यार्थी अध्ययनरत छन् उनीहरूले पढिरहेको विषय र तपाईँको केयुले दिइरहेको विषयमा कति चाहिँ म्याच भएको देख्यो त?
केही केही मिल्छ, इन्जिनियरिङका प्रोग्रामहरू मिल्छन्, हामी कहाँ भएका त्यहाँ केही अरू प्रोग्राम पनि छन् होइन, किटमा अरू प्रोग्रामहरू पनि छन्। फेरि यो नयाँ कुरो होइन, अहिले क्राइसिस आएकोबाट भयो। हामीले त यो त धेरै पहिलेदेखि कतिपय अमेरिका गएर एक सेमेस्टर पढेर नेपाल फर्केर ती पढ्छु भन्ने विद्यार्थीहरूको केही क्रेडिट ट्रान्सफर गरेका छौँ। हामी कहाँ पढिराखेका विद्यार्थी युरोपमा गएर एक सेमेस्टर पढेर तिनीहरू क्रेडिट ट्रान्सफर गरेर डिग्री दिएर पनि हामीले गरिराखेका छौँ। यो त यो नौलो कुरै होइन, केही गरिरहेका छौँ।
पहिलादेखि नै गर्दै आएको?
यो त अब मेरै स्कुलमा मास्टर्समा हामीले इरास्मस मुन्डुस भन्ने प्रोग्राममा एक सेमेस्टर युरोपमै पठाएर, टर्कीमा पठाएर एकजना विद्यार्थीले डिग्री लिएको केही वर्ष अगाडि मात्रै हो। त्यसै गरेर तपाईँको चाहिँ स्कुल अफ आर्ट्सबाट अन्डर ग्रेजुएटमा नर्वे गएर केही विद्यार्थीहरू पढेर एक सेमेस्टर पढेर फिर्ता आए। र हाम्रो स्कुल अफ म्यानेजमेन्टमा मलाई त्यस्तो लाग्छ एकजना बाहिर पढेर आएको विद्यार्थी त्यहाँ कति एक सेमेस्टर दुई सेमेस्टर कति पढ्यो, यहाँ फेरि बिबिएमा भर्ना भएर पढेर डिग्री लिएर नै गइसक्यो। यस्तो धेरै केसहरू हामीसँग छ।
हजुर।
तर त्यसको एउटै शर्त अघि पनि मैले भने, त्यो डिग्री मिल्नै हुनु पर्यो, कमसेकम मिल्नै हुनु पर्यो, कमसेकम भने है। जस्तो डिग्री
तपाईँ त आफै पनि त्यहाँ गएर आउनुभएको रहेछ त्यो विश्वविद्यालयमा होइन?
हो हो
त्यहाँ गइसकेपछि एउटा प्राध्यापकको हिसाबमा एउटा विश्वविद्यालयमा आबद्ध भइसकेपछि त हाम्रो विश्वविद्यालय र यो विश्वविद्यालयबिच के फरक रहेछ, हाम्रो विश्वविद्यालयमा पढाइ हुने विषयभन्दा यहाँ के फरक रहेछ र नेपालीहरू यहाँ आकर्षित भयो भनेर तपाईँले त त्यो त बुझ्नुभयो होला नि।
हो। अब दुई तिनवटा कुरा छ। एउटा चाहिँ उसको स्कलरसिपको स्किम छ होइन, मेरै स्टाफ मेरै फ्याकल्टीको एकजना छोरा चाहिँ नि पठाउनु पनि खोज्नु भयो, पहिले कोभिडको टाइम भएकोले पठाउनु भएन। स्कलरसिप, राम्रो स्कलरसिप दिने अन क्याम्पस। एउटा चाहिँ किट र किस भन्ने दुईवटा छ। कलिङ्ग इन्स्टिच्युट अफ इन्डस्ट्रियल के अरे किस भनेको चाहिँ social science, Kalinga institute of social science भन्ने छ, त्यो चाहिँ सोसल साइन्सपट्टि हो। किट भनेको चाहिँ यो टेक्नोलोजीपट्टि हो, त्यो बढी इन्जिनियरिङ र अप्लाइड साइन्सको कोर्स पढाइ हुन्छ। हाम्रोभन्दा धेरै विषयहरू पनि अफर गरेको छ, इन्जिनियरिङका विषयहरू मिल्छन्, जस्तो बायोटेक्नोलोजीको विषय मिल्छ होइन, कम्प्युटरको मिल्छ, सिभिलको मिल्छ, तपाईँको चाहिँ मेकानिकलको मिल्छ, केही केही विषय बढी छन् त्यहाँ है।
अहिले नेपाली विद्यार्थीहरूले बढी चाहिँ त्यहाँ के पढिरहेका छन्?
आइटीमा छन् र सबै विषयमा छन्
IT त हाम्रा नेपालका विश्वविद्यालय अन्तर्गत पनि धेरैमा छ होइन?
पनि पढाइ हुन्छ, धेरै त आइटीमै गएको देखिन्छ अस्ति डेटा हेर्दा, तर अरू अरू विषयमा पनि छन्।
हजुर।
त्यहाँको चाहिँ जस्तो भनौँ न इन्डस्ट्रियल साइन्सका विषयहरूमा पनि पढ्न गएको देखिन्छ। तर तपाईँलाई भन्दा चाहिँ मोटामोटी इन्जिनियरिङका विषयहरूमा छन्, जुन नेपालमै पनि छन् ती विषयहरू।
त्यहाँ अहिले हामी चाहिँ 1000 प्लसको भनौँ 1200को हाराहारीमा छन् होइन? त्यहाँ चाहिँ अधिकांशले चाहिँ इन्जिनियरिङ र IT अन्तर्गत चाहिँ पढिरहेका छन्, जो चाहिँ नेपालमै छ।
हो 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 हो, नेपालमै छ। हो।
किन चाहिँ नेपालमै त्यो विषयहरू पढाइ भइरहँदा पनि किन चाहिँ त्यहाँ जान बाध्य भए त उनीहरू?
एउटा चाहिँ के छ भने उसले अफर गर्ने, अब अहिले यो जुन गडबड भयो त्यो छुट्टै कुरा हो। अर्को चाहिँ अब होस्टल छ होइन, ठुलो एरिया छ, सरकारले पनि उडिसा गभर्मेन्टले त्यो जमिन चाहिँ त्यो किटलाई त्यो अच्युत सामन्तजीले त्यो संस्था खोल्दाखेरि त्यहाँको उडिसा गभर्मेन्टले दियो, ठाउँ ठुलो छ र अन क्याम्पस जब पनि छ। अन क्याम्पस जब चाहिँ त्यो कस्तो छ भने उडिसामा अघि पनि मैले भने दुईवटा ग्रुप छ, एउटा ग्रुप यतापट्टि इन्डस्ट्रियल टेक्नोलोजीको छ भने अर्को चाहिँ सोसल साइन्सको छ, दुईवटा बनाएको छ इन्स्टिट्युसन। सोसल साइन्समा चाहिँ अधिकांश तपाईँको त्यहाँको आदिवासी बच्चाहरू पढ्छन्, यता पनि आउँछन्, किटमा पनि पढ्छन्, उनीहरूलाई फ्री छ। फ्री के कारणले छ भन्दाखेरि उनीहरूले काम गर्छन्, स्कुलदेखि नै छ त्यहाँ शिक्षा, काम गर्छ।
ए,
त्यो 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 भएपछि उसँग रिसोर्स पनि छ, रिसोर्स भएपछि उसले विद्यार्थीलाई सपोर्ट पनि गर्न सक्छ, पढ्ने त्यो वातावरण पनि छ।
काम गर्दै पढाउँदै? ए, त्यहाँ।
त्यहाँको खास गरी उडिसाको लागि त, उडिसाको विद्यार्थीको लागि त धन ठुलो भइगयो, त्यसमा पनि आदिवासीको लागि त विशेष प्रिभिलेजै छ। त्यो बाहेक त्यो चाहिँ अब इन्टरनेसनल स्टुडेन्टलाई नै केही न केही अपर्च्युनिटी छ त्यहाँ होइन, फन्डिङको सपोर्ट छ, अरू खालका सपोर्टहरू छन्, त्यो नभएको होइन।
ए।
र भारतको एउटा गजबको कुरा चाहिँ के छ भने भारतीय इन्स्टिट्युसनमा होस्टलहरू बनाइदिएको छ, बस्ने ठाउँहरू बनाइदिएको छ, कतिपय इन्स्टिट्युसनमा छैन तर धेरैमा छ, पुरानो इन्स्टिट्युसनमा त्यो मोडलै विकास गरेको छ, ठुलो एरियामा छ, एरिया ठुलो भइसकेपछि विभिन्न फेसिलिटीहरू डेभलप गर्न पाइयो। जस्तो भित्रै होटल छ, म चाहिँ किटको होटलमै, म मात्रै होइन, तत्कालीन भाइस चान्सलर भोला थापा पनि त्यही होटलमै बसेर आएको भनेर भन्नुहुन्थ्यो।
ए,
हामी त्यहाँ बस्यौँ, राम्रो हस्पिटालिटी छ। त्यसो गरेर रिसोर्स जेनेरेट विदिन नै हुन्छ क्या, बुझ्नु भएन कि त।
त्यही त। अब
तर के भयो भने यो सबै हुँदा हुँदै पनि उनीहरूको एडमिनिस्ट्रेसन चाहिँ गडबड रहेछ, त्यो कुरो हामीले बुझ्यौँ अहिले पछि।
भनेपछि विश्वविद्यालयको समग्रतामा पर्फर्मेन्स राम्रै देखियो,
राम्रै थियो, त्यही भएर त 40 देशका आए त,
40 दिएका छन्, तर एडमिनिस्ट्रेसनको कमजोरीको कारण त्यो भएन, किनभने विद्यार्थीको सिकायतलाई उनीहरूले समयमै बुझ्न नसक्नु।
कमजोरीको कारणले यो हो एड्रेस गरिदिएनन्। त्यो चाहिँ हुनसक्छ, किनभने अब धेरै मुलुकहरूमा होइन, यो फेरि इन्डियामा मात्रै होइन, कतिपय केसहरू पहिले अस्ट्रेलियामा पनि त भएको हो नि त, म त त्यहीँ पढेको मान्छे हो, इन्डियन विद्यार्थीहरूको विरुद्धमा तमासै भयो त एकपल्ट। अनि त्यतिखेर चाहिँ इन्डियाको मन्त्रीलाई नै बोलाएर त्यहाँको प्राइम मिनिस्टरले यो गल्ती भयो हाम्रो भनेर कुरा गरेर त्यो चाहिँ करेक्सन गरायो नि त पछि।
ए।
त्यस्तो हुन्छ, नहुने होइन। तर के भने हामी केमा अवेर हुनु पर्यो, नेपाली विद्यार्थीहरू पनि हामी जहाँ गएर पढ्दैछौँ त्यहाँ अब जस्तो त्यो नानीले चाहिँ त्यहाँ जुन दुःख पाइन् उनले चाहिँ यता कम्युनिकेट पनि गरे भए हुन्थ्यो। नेपाली राजदूतावासमा पनि, नेपाली दूतावास त छ त होइन, अब नेपाली दूतावास त तपाईँको दिल्लीमा छ, त्यहाँ कम्युनिकेट गरे भए हुन्थ्यो, अथवा आफ्नो फ्रेन्ड सर्कललाई राम्रोसँग कुराकानी गरे भए हुन्थ्यो। त्यो वातावरण हामीले पनि निर्माण गर्नु पर्ला। तर हाम्रोभन्दा धेरै दायित्व त क्याम्पसकै हो, क्याम्पस एडमिनिस्ट्रेसनकै हो। जो त्यो क्याम्पसमा, त्यो होस्टलमा त्यहाँ वार्डेन थियो होला, त्यहाँ प्रिफेक्ट थियो होला, अथवा त्यहाँ चाहिँ जो एडमिनिस्ट्रेसनले वास्ता गरेन त्योभन्दा अर्को लेयरमा कुराकानी गर्नु पर्थ्यो होला। उनीहरूको त कमजोरी भयो भयो, हामीले पनि सावधानी चाहिँ अप्नाउनु।
हजुर, उनीहरूको कमजोरी त त्यहाँ क्षमा गर्न लायक नै छैन, त्यहाँ प्रशासनको कमजोरी चाहिँ एकदमै अक्षम्य नै देखियो होइन त्यो।
क्षम्य कमजोरी होइन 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 होइन, एकदम डेफिनेटली अक्षम्य हो, अक्षम्य हो। त्यो बर्खास्त गर्नुपर्छ, त्यसलाई ठुलो प्रोब कमिटी बनाउनुपर्छ, कानुनी दायरामा त्यसलाई ल्याउनुपर्छ। त्यो त अक्षम्य हो, त्यो त एकजनाको ज्यान गइसकेको छ त।
हो। अर्को कुरा चाहिँ अब नेपाली अभिभावकहरूले चाहिँ आफ्ना बच्चा पठाउँदाखेरि यदि त्यस्तो बुलिङ हुने अथवा त्यस्तो टर्चर हुने छ भने चाहिँ त्यसको कसरी सामना गर्ने रहेछ भनेर चाहिँ सिकाउनु पर्ने आवश्यकता देख्यो अघि।
एउटा त त्यसको तुरुन्तै कम्युनिकेसन नेपालमा हुनु पर्यो। नेपाली अब विद्यार्थीहरू जहाँ जहाँ पढ्न जान्छन् त्यहाँको कन्सुलेट कहाँ छ, नजिकै नजिकै दूतावास कहाँ छ, होइन? नेपाली कम्युनिटी, नेपाली एसोसिएसनहरू छन् विदेशमा।
हो।
जस्तो मलाई तपाईँलाई एउटा कुरा भनौँ, म अस्ट्रेलियामा कुनै बेला पिएचडी गर्न जाँदा, मास्टर्स गरेँ, नेपाल फर्केर आएँ, पिएचडी गर्न जाँदा कोठा पाइएन कि। मैले नेपाली एसोसिएसनमा चाहिँ मेसेज फ्लो, मैले कोठै पाइनँ, परिवार ल्याउनु पर्यो, म कहाँ बस्ने होला भनेर मैले मेसेज फ्लो गरेँ, होइन?
ए अँ अँ
यस्ता धेरै कुराहरू चाहिँ यो नेपाली एसोसिएसनहरू छन्, एनआरएन प्लस अरू लोकल एसोसिएसनहरू हुन्छन्, तिनीहरूको ठुलो भूमिका हुनसक्छ यस्तोमा।
हो।
यो हुन चाहिँ यो चाहिँ अब इन्फर्मल च्यानल हो, तथापि अब फर्मल च्यानल चाहिँ के हो त भन्दाखेरि नेपाली कन्सुलेट, होइन? अब जस्तो म अस्ट्रेलियाकै उदाहरण दिन्छु, हाम्रो कन्सुलेटसँग चाहिँ हाम्रो बारम्बार कुरा हुन्थ्यो त्यतिखेर, होइन? उहाँ चाहिँ अवैतनिक हुनुहुन्थ्यो, अस्ट्रेलियन नागरिक हुनुहुन्थ्यो, उहाँले बेला बेलामा बोलाउनुहुन्थ्यो, हाम्रो उहाँको फोन नम्बर थियो, हामीले राखेका हुन्थ्यौँ। केही साह्रो गाह्रो पऱ्यो भने हामीलाई भन, साह्रो गाह्रो पर्न सक्छ, बुलिङ हुनसक्छ, बाटोमा हिँड्दा हिँड्दै तपाईँको चाहिँ हामीलाई के भनिएको थियो विश्वविद्यालयबाट, म मास्टर्समा पढ्दा बाटोमा कसैले पैसा माग्यो भने पैसा नदिनु, पर्सभित्र राखेर हिँड्नु, त्यो अस्ट्रेलियामा पनि थियो हामी त्यतिखेर गर्दा, त्यो हुन्छ जहाँ पनि।
हो। ए हो।
तर के भने अब विश्वविद्यालयभित्रै भयो भने पनि, जस्तो म पढेको ठाउँमा चाहिँ विश्वविद्यालयभित्र रेसियल हेरेसमेन्ट भयो अथवा अरू कुनै प्रकारको सेक्सुअल हेरेसमेन्ट भयो भने रिपोर्ट गर्ने नम्बर यो हो, सेक्युरिटी थ्रेट भयो भने रिपोर्ट गर्ने नम्बर यो, त्यो छ कि छैन त्यो थाहा पाउनु पर्यो।
हजुर।
जानु अगाडि यी इन्फ्रास्ट्रक्चर छन् कि छैनन्, होइन?
हो।
त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो। तर त्यसको शिक्षा हामीलाई पनि हो। फेरि पनि तपाईँलाई मैले के भन्छु भने हामी कहाँ विदेशी विद्यार्थी छन्, सब विदेशी विद्यार्थी छन् भने तिनीहरूलाई सेवा दिनु त हाम्रो पनि दायित्व हो, होइन? हामीले अहिले के गरेका छौँ भने इमिग्रेसन भन्नु त विद्यार्थी आफै गएर भिजा रिन्यू गर्नुपर्ने हो, स्टुडेन्ट भिजामा कन्भर्ट गर्नु, यति दुःख दिने नेपाल सरकारका, अब मलाई क्षमा गर्नु होला कर्मचारी साथीहरूले भन्नै पर्यो, यति दुःख दिने हामीले हाम्रै एक दुईजना कर्मचारी पठाएर त्यो विद्यार्थीसँग पठाएर जति सक्दो छिटो चाहिँ त्यो भिजा प्रोसेसिङलाई हामीले उ गरिराखेका हुन्छौँ। जस्तो उनीहरूले धरौटी राख्नेहरू उनीहरूले राख्छ।
ए
इभन तपाईँको त्यो मैले अघि पनि भने प्यालेस्टाइनको त्यो विद्यार्थीको हकमा उनले यहाँ स्टुडेन्ट भिजा कन्भर्ट गर्नु बहुत गाह्रो, किन पैसै यहाँ ब्याङ्कले एक्सेप्टै गर्दैन। त्यो प्यालेस्टाइन इभन बङ्गलादेशी विद्यार्थीको पैसा आउँदैन यहाँ, कस्तो गाह्रो छ।
ओहो, यो चाहिँ
किनभने यो कुरा नि, यो कुरा मैले यत्तिकै यहाँ अब मान्छेहरूले के भन्छन् नेपाली विश्वविद्यालयले गरेनन् गरेनन् भन्छ। एउटा पाटो नेपाल सरकार पनि हो, नेपाल सरकारको शिक्षा मन्त्रालय, नेपाल सरकारको गृह मन्त्रालय, यी चाहिँ अक्षम्य हिसाब अपराधी त भन्दिनँ, कहाँको गर्छन् र अड्काइदिन्छन्
उनीहरूले सहजीकरण गरिदिनु पर्ने ठाउँ झन् अल्झाउने प्रक्रियागत अल्झाइदिने भनेपछि नेपालको ब्युरोक्रेसी चाहिँ राजनीतिक नेतृत्वलाई त घुमाए घुमाए, शैक्षिक क्षेत्रलाई पनि तहस नहस गर्ने ढङ्गले अङ्कुश चाहिँ अलिक खराब ढङ्गको अङ्कुश भयो कि।
अत्यन्तै धेरै। अब अङ्कुश पनि भन्दिनँ, यो कस्तो हो भने मैले अघि के भने नेसनल न्यारेटिभ बिग्रियो नि, बिग्रियो भने अब ब्युरोक्रेसीले केलाई आफ्नो आधार बनाउने त? एउटा केही कमन नेसनल न्यारेटिभ त चाहियो, नेपालको विकास गर्नु पर्यो, नेपाललाई उन्नति गर्नु पर्यो, नेपालको लागि म काम गर्दैछु भन्ने कुरा सायद सबैलाई त म भन्दिनँ, तर एउटा जुन त्यो जिम्मा लिने मान्छे हो, त्यो जिम्मा लिने मान्छेले त्यसरी सोचिदियो भने त हुन्थ्यो नि त, होइन?
ओहो,
ल यो चाहिँ फलानु विश्व, त्यो केही मात्रै भन्दिनँ, अरू विश्वविद्यालयमा पनि विदेशी विद्यार्थी आयो भने अजित भएर दुःख पारेर जान्छन्।
हजुर, यो
तपाईँलाई एउटा कुरा भनौँ, म यसमा अलिकति लिएँ, एउटा कुनै अर्को विश्वविद्यालयमा कर्मचारीले नि सहयोग गरेन, मेरो पनि भिजा रिन्यू भएन, म चाहिँ अब यो मेरो कति दिनको सकियो, भिजिटर भिसा सकियो, म फर्किँदैछु, म चाहिँ तिमीहरू कहाँ, किनभने नेपालमा बसेर म यो स्टडी गर्न चाहन्छु, सम्भव भएन तिमीहरू, अनि हामी कहाँ विषय छैन, म कहाँ सम्पर्क गर्न, कोही विदेशी विद्यार्थी आयो, एकजना युरोपको एकजना विद्यार्थी आयो, उनले के भने अब हामी कहाँ त त्यो विषय छैन, हामी कहाँ नभएको विषय छ भनेर म चिठी लेखिदिनु सक्दिनँ भने मैले, अब ऊ फर्केर गयो। भन्नुको तात्पर्य के हो भने हामीले त्यसका स्ट्यान्डर्ड मेन्टेन गरौँ, तर यो जुन अल्झाइ छ उसले केही बुझ्दैन, किन मेरो भिजा अगाडि बढ्दैन भन्दाखेरि किन बढ्दैन बढ्दैन थाहै छैन।
अब यसमा चाहिँ अहिले ठ्याक्कै एक्सनमा जानुपर्ने चाहिँ को हो त यो अवरोधलाई हटाउनलाई चाहिँ? हाम्रो इमिग्रेसन कि गृह मन्त्रालय कि शिक्षा मन्त्रालय?
सबभन्दा पहिले सरकारसँग पोलिसी हुनु पर्यो, विदेशी विद्यार्थी ल्याउँछौँ, यी नेपालका डाँडा काँडामा सबै विदेशी विद्यार्थी पढाउँछौँ,
त्यो पोलिसी त शिक्षा मन्त्रालय अन्तर्गतै बने पुग्छ नि होइन?
पुग्छ पुग्छ, तर त्यहाँ बन्नुपर्छ, इमिग्रेसनसँग उसले फेसिलिटेट गर्नुपर्छ, विदेशी विद्यार्थी आउने डेस्क बनाउनु पर्यो, अनि बल्ल न हामी विदेशी विद्यार्थी। सर अहिले तपाईँलाई एउटा कुरा भनौँ, चाइनामा अघि पनि मैले भने चाइनामा 70% मान्छेको अझै पनि विश्वास उच्च शिक्षामा छ। पपुलेसन कति छ, यङ मान्छे चाइनामा एडमिसन नपाएका मान्छे हामी कहाँ आउन सक्छन्, हामीले क्वालिटी राम्रो गरौँ।
हजुर, यहाँले अहिले गम्भीर कुरा गर्नुभयो कि पोलिसी नै छैन, सरकारले यसमा ध्यान दिनु पऱ्यो भनेर।
हो छैन, म छ भन्दिनँ, देखेको छैन मैले।
त तपाईँहरू यो मिडियाबाट बोल्ने गुनासो मात्रै हो कि तपाईँहरूले त्यो सम्बन्धित ठाउँमा जाँदा पनि नभएको अवस्था भनेर चाहिँ एउटै मात्रै, जस्तो तपाईँहरू त भाग्यमानी हो नि, तपाईँको विश्वविद्यालयको सहकुलपति शिक्षा मन्त्री सरकारसँग डाइरेक्ट एप्रोच भयो, तपाईँको विश्वविद्यालयको कुलपति नेपालका सर्वेसर्वा कार्यकारी प्रधानमन्त्री, प्रधानमन्त्री र शिक्षा मन्त्री नै तपाईँहरूको दाहिना भएपछि र तपाईँहरूको हेड अफ होइन इन्स्टिच्युट भएपछि तपाईँहरूले यही गुनासो गरिरहनु पर्ने बाध्यता चाहिँ किन रहन्छ यो?
प्रधानमन्त्री इन्स्टिट्युसन हो। होइन, नेपालका सबै विश्वविद्यालयको अब एउटा नेपाल ओपन युनिभर्सिटीको होला सायद, र अहिले पछिल्लो भनेको युनिभर्सिटी अफ नेपालको, यो दुईवटा बाहेक अरू सबै ठाउँमा त यही हो स्ट्रक्चर होइन। किनभने प्रधान
त्यही त, त्यो त अब त्यो भइसकेपछि त गुनासो गर्ने ठाउँ त भयो नि। तपाईँहरूको प्राज्ञ सभा हुन्छ, त्यसको अध्यक्षता उहाँ नै गर्नुहुन्छ होइन, सिनेटको बैठकमा होइन प्रधानमन्त्री आउनुहुन्छ, शिक्षा मन्त्री आउनुहुन्छ
हो सिनेट हुन्छ, सिनेट होइन, हामीले धेरै चिठी पनि लेखेका हुन्छौँ, शिक्षा मन्त्रालय दिइरहेका हुन्छौँ।
होइन। फेरि तपाईँहरूले त सुझाव पनि दिएर के होला कि तपाईँहरू बोल्न सक्नुहुन्न यो सभामा, सिनेटमा?
होइन होइन होइन, हामी बोलिरहेका छौँ यो बारेमा, हामीले बारम्बार बोलिरहेका छौँ। शिक्षा मन्त्रीलाई थाहा छ, सायद प्रधानमन्त्रीज्यूलाई पनि थाहा छ, त्यति मात्रै होइन गृहमन्त्रीलाई थाहा छ होइन। यो सबै ठाउँमा त हामी होइन होइन होइन, सबैको समस्या हो, सबैको
यो समस्या त केयुको मात्रै होइन नि, जति विश्वविद्यालय छ सबैको लागि हो, सबैको सिनेट बैठकमा उहाँहरू नै सहभागी हुनुहुन्छ।
उहाँहरू नै हुन्छ। यो चाहिँ कस्तो छ भने राणाकालदेखिकै कानुन छ क्या हामी कहाँ यो बारेमा नि, विदेशी आउनुहुन्छ हुँदैन, को आउनु, राणाकालीन नै छ।
हामी गणतन्त्रको कुरा गर्छौँ, कानुन चाहिँ राणाकालको
यसमा मैले के भने निश्चित स्ट्यान्डर्ड तोकौँ, त्यो स्ट्यान्डर्डमा हामी निर्मम हौँ तर छिटो सेवा दिउँ। हामी एउटा छिटो सेवा दिन सक्दैनौँ, पहिलो समस्या त्यो हो। दोस्रो कुरा भनेको हामीले जुन जुन नम्बरमा विद्यार्थी आउँछन् भनेर हामीले आकलन गरेका छौँ, विश्वविद्यालयमा बसेर मैले आकलन गरेको छु, जस्तो 15-20 जना चाइनिज विद्यार्थी नेपालमा पढ्न आउनेवाला छन् आउने सालको लागि 2000।
आउनेवाला छन्, तर उनीहरूको लागि चाहिँ समस्या पनि धेरै छन् होला।
त्यही हो समस्या के हो भने अब इमिग्रेसनमा समस्या पर्छ, टाइम लाग्छ, भिजाको प्रक्रिया छ। अब चाइनाबाट नेपालमा पैसा ट्रान्सफर गर्नु त अहिले समस्या देखिएको छैन, त्यहाँबाट चाहिँ आउँछ।
तपाईँलाई यसमा ठ्याक्कै हिट गर्नुपर्ने जस्तो शिक्षा ऐन या अहिले चाहिँ के चाहिँ अवरोध छ जसले चाहिँ त्यसलाई सुधार्न जरुरी छ?
यसलाई इमिग्रेसनको ऐन, विदेशी विद्यार्थी सम्बन्धी, विदेशी अब जस्तो त विद्यार्थी मात्रै होइन, तपाईँलाई विदेशी फ्याकल्टी अपोइन्ट गर्नु पऱ्यो भने पनि कोटा छ, बुझ्नु भएन क्या त।
इमिग्रेसनको ऐन, यसलाई चाहिँ संसदभित्रको जुन संसदीय समिति छ नि शिक्षा स्वास्थ्य हेर्ने, त्यो समितिले चाहिँ तपाईँहरूले त्यो समितिका सभापतिलाई भेटेर यसबारेमा गर्नुभएको छ है, म पनि यसमा केही छलफल चलाउँला यसलाई।
शिक्षा त्यसले गर्नु पऱ्यो, त्यसले छलफल गरे हुन्छ यो विषय। अब हामीले धेरै धेरैलाई भनिसकेका छौँ भने, किनभने जस्तो तपाईँको मानौ विश्वविद्यालयको ऱ्याङ्किङ भन्यो नि, चाइनाले के गर्छ अहिले थाहा छ, फ्याकल्टी कल गर्दा वर्ल्ड वाइड कल गर्न थालेको छ। भनेको हामीले पनि यहाँ फ्याकल्टी कल गऱ्यौँ भने जस्तो हामीलाई चाहिँ एउटा प्रोफेसर चाहियो, उसले चाहिँ साइकोलोजीको संसारभरिका मान्छेले अप्लाई गर्न पाउँछौ भनेर चाइनाले चाहिँ भन्न थाल्यो। एसियाका धेरै विश्वविद्यालयले भन्न थाले, हुनसक्छ इन्डियामा पनि धेरै इन्टरनेसनल फ्याकल्टी छन्। हामी कहाँ चाहिँ नेपाली नागरिकै हुनुपर्छ र हामी कहाँ विदेशीले हाम्रो तल
हाम्रो त अझ उमेर उसको जसलाई ल्याउनु पर्ने हो उसको चाहिँ क्राइटेरिया पुग्ने गरी निश्चित सीमा तोक्या हुन्छ नि,
त्यो अनावश्यक सीमा हो त्यो। ऊ कम्पिटेन्ट एउटा खतरा रिसर्च गरेको मान्छे नेपाल गएर म एक वर्ष काम गर्छु भन्यो भने उसलाई दिनु पर्यो नि, ग्लोबल्ली दिने कुरा हो त्यो भने हो।
भनेपछि ग्लोबली हो कस्तो राम्रो।
यस्तो कुरामा चाहिँ नेपाल सरकारले कोटा तोक्छ क्या। किन कोटा तोक्नु पर्यो? हामी कहाँ मानौ 50% चाहिँ विदेशी फ्याकल्टी आएर नेपाली पैसामा पढाउँछु भन्यो भने किन नदिने, अथवा उसैले फन्डिङ लिएर आउँछु म पढाउँछु नेपालमा भन्यो भने किन नदिने?
तपाईँहरूले यो कुरा पनि ध्यान आकर्षण भयो शिक्षा मन्त्रीको पनि प्रधानमन्त्रीको पनि।
एकदम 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 शिक्षा मन्त्री पटक पटकका गृहमन्त्री, पटक पटकका गृह सचिव, पटक पटकका शिक्षा सचिव सबैलाई थाहा छ यो विषय।
अहिलेका शिक्षा मन्त्री तपाईँको विश्वविद्यालयका सहकुलपति विद्या भट्टराई, म पनि प्राध्यापन क्षेत्रबाट आएको, त्यसकारण मैले चाहिँ विश्वविद्यालय र स्कुलको समस्या के छ थाहा छ, त्यसलाई म हल गराउने ढङ्गले अगाडि बढ्छु भनेर उहाँले कमिटमेन्ट गर्नुभएको थियो।
हो हो
यस्तै गरेको हाम्रो कन्भर्सेसनमा तपाईँले भनेको छ भने उहाँले चाहिँ के भन्नुभयो त?
हो
उहाँको प्रतिक्रिया के आयो?
होइन होइन, उहाँको यसमा होइन, यस्तो छ, यो इकोसिस्टममा एक्लै एकजनाले त एउटै मन्त्रीले मात्रै पनि सक्दैन।
के सक्नुहुन्न उहाँले? तर विभागीय मन्त्री त उहाँ हो नि, क्याबिनेटमा लाने उहाँले हो।
हो हो हो, अब त्यो कुरो चाहिँ अब त्यो उहाँले सक्नुहुन्छ सक्नुहुन्न, अब त्यसको प्रतिफल त देखिएको छैन। तर यी विषयहरू विदेशी विद्यार्थी ल्याएर पढाउन सकिन्छ, विदेशी फ्याकल्टी ल्याउनुपर्छ। त्यो गर्दा के हुन्छ थाहा छ, हाम्रो क्वालिटी पनि बढ्छ नि त, एउटा प्रतिस्पर्धा हुन्छ।
हो, प्रतिस्पर्धा हुन्छ।
ए विदेशी फ्याकल्टीले यति गर्दो रहेछ, म यो तहको रहेछु। एउटा विदेशी विद्यार्थी हाम्रो कक्षामा हुँदा धेरै फरक पर्छ।
हजुर, एउटा नेपाललाई चाहिँ एजुकेसनमा इन्टरनेसनल्ली हब बनाउनु पनि सकिन्छ नि होइन?
सकिन्छ।
यो एउटा राम्रो पनि कुरा भयो होइन। जस्तो तपाईँले एउटा सपना देख्नुभयो कि त्यो केही अवरोध गर्ने ऐनहरूलाई संशोधन गरेर विदेशी आउने सहज बनाउन सक्यो भने यसले अन्तर्राष्ट्रिय रूपमा राम्रो मेसेज जान्छ भन्नु एउटा विदेशी आकर्षित गर्ने छँदैछ।
हो हो, एकदमै हो
तर उडिसामा जस्तो दुर्व्यवहार सहन नपर्ने गरेर व्यवहार नपर्ने गरी नेपालकै विद्यार्थीलाई पनि विदेश जान नपर्ने मात्रै बनाए पनि त्यो ठुलो उपलब्धि हुन्थ्यो कि नेपालको सन्दर्भमा।
हो। यस्तो छ, अब अहिलेको जमानामा चाहिँ के छ भनेदेखि हामीले विदेश जानेलाई रोक्न सक्छौँ त्यो त म भन्न सक्दिनँ, किनभने नेपालबाट अभिभावकहरूको पनि दुई चारवटा कुरा के देखिन्छ भने अलिकति मध्यम वर्ग नै भयो भने नेपालमा नबस्ने, नपढाउने, यहाँ ठिक छैन भन्ने अघि मैले भने नि त्यो न्यारेटिभ छ।
तर कारण त देखियो नि, हामीले गुणस्तरीय शिक्षा दिन सकेनौँ, समयमै हाम्रो फर्म भर्ने त्यो वातावरण छैन, समयमै एक्जाम छैन, समयमै रिजल्ट छैन, समस्या त धेरै छ नि।
यस्तो छ अब। हो हो, हाम्रो गएको 20-30 वर्षको सबैभन्दा ठुलो समस्या चाहिँ त्यो भयो। हाम्रो उच्च शिक्षा डिटोरिएट हुँदै गयो, हाम्रा पब्लिक इन्स्टिट्युसनहरू डिटोरिएट हुँदै गए, त्यसलाई हामीले एड्रेस गर्नै पर्छ हो। तर पनि नेपालमा एकदमै गर्दै नगर्ने संस्था पनि छैनन्, गरिराखेका संस्थाहरू पनि छन्। तिनीहरूले कति धेरै थेग्न सक्छन् त्यो अर्कै कुरा हो होइन, त्यो त्यति साह्रो पनि होइन त्यो हिसाबले चाहिँ हो।
तपाईँहरूलाई हेर्दा होइन जस्तो लाग्छ, तर हामीसँग अहिले यो स्वास्थ्य अन्तर्गतका विश्वविद्यालय र शैक्षिक संस्थाहरू बाहेक यो 15वटा त विश्वविद्यालय नै छ होइन।
यस्तो छ, 15वटा जति छन् छन्
1500 विद्यार्थी भएका पनि छन् होइन, 4 लाख 5 लाख विद्यार्थी भएका पनि छन् होइन।
4 लाख समथिङ
एउटा 1500 जना विद्यार्थी पाल्नको लागि एउटा छुट्टै विश्वविद्यालय चाहिने, अनि फेरि अर्को विश्वविद्यालयको ड्राफ्ट भइरहनु पर्ने, विश्वविद्यालयले चाहिँ खुल्दै जाने, विद्यार्थी सङ्ख्या बढाउन नसक्ने, अनि विदेशमा जे पढाइ हुन्छ त्यो करिकुलममा ल्याउन नसक्ने, हाम्रो सङ्ख्या चाहिँ विश्वविद्यालयको बढ्दै जानुपर्ने बाध्यात्मक अवस्था चाहिँ किन नेपालमा?
हो। अब यस्तो भयो, अब त्यसमा धेरै धेरै अब संस्था खोल्ने भनेको त राजनीतिक डिसिजन नै हो, हेर्नुहोस् होइन, त्यो जे भए पनि
आफ्नालाई व्यवस्थापन गर्न
विदेशतिर पनि राजनीतिक डिसिजन हो, किनभने स्टेटले लिने पोलिसी हुन्छ, पोलिसीको सोर्स त पोलिटिक्स नै हुन्छ विदेशमा पनि है संस्था खोल्ने। तर हाम्रो चाहिँ राजनीतिक त्यसको डिसिजन चाहिँ अलिकति दुरुपयोग भयो जस्तो लाग्छ। जस्तो हामीले विश्वविद्यालय बनायौँ, विश्वविद्यालय जस्तो एउटा उदाहरण म के दिन्छु भन्दाखेरि
एउटा चाहिँ भनिदिनु त सर, अरू कारणमा जाउँला, यो राजनैतिक डिसिसन भयो सी भयो, उहाँहरूको स्वार्थमा त्यो आयो भन्ने कुरा होइन। नेपालको पपुलेसन र नेपालको भूगोललाई हेरेर नेपालमा विश्वविद्यालयको सङ्ख्या आवश्यक सङ्ख्या कति हुनुपर्ने हो?
यस्तो, अब यसमा चाहिँ मेरो एउटा कुरा तपाईँलाई भन्नुहुन्छ भने त्रिभुवन विश्वविद्यालयमा 4 लाख विद्यार्थी भनिएको छ है, उसको आङ्गिकमा अहिले 70-75 हजार मात्रै हो, सबै प्राइभेट र कम्युनिटीमा छ, त्यसले छुट्याइदियो भयो नि त। मेरो एउटा सिधा कुरा, एउटा चाहिँ व्यवस्थापकीय हिसाबले 30,000 40,000 हो धेरै विद्यार्थी भन्ने होइन।
ल,
यदि 40,000 हुने हो भने हाम्रा युथहरू ल पास हुने युथहरू हाम्रो चाहिँ होइन हरेक वर्ष अब प्रधानमन्त्रीज्यूको भाषणले काम गर्यो भनेदेखि चाहिँ 5-6 लाख मान्छे 12 कक्षा पास गर्ने हुनुपर्छ उहाँको भनाइअनुसार। अब त्यो लागु भयो भने त्यो 48मा हुन्नवाला कुरो। यदि 5-6 लाख भयो भने हाम्रो चाहिँ भर्ना वर्षमा तपाईँले ल भनौँ न करिब करिब 5 लाख भर्ना गर्नुहुन्छ भनेदेखि एउटामा 30,000 40,000 विद्यार्थी हुन करिब करिब 50वटा विश्वविद्यालय राम्ररी चलेका नेपालमा चल्छन्, नेपाली विद्यार्थी चल्छन्।
50 विश्वविद्यालय चल्छन् भनेपछि डाक्टर साहब भन्दै हुनुहुन्छ यो 15वटा विश्वविद्यालय कम छ, अझ 35वटा थप्नुपर्छ।
तर होइन चल्छ होइन, मैले त्योभन्दा के भने त्यो 4 लाख भएको जुन छ भनेका छौँ नि, त्यसमा आफ्नो आङ्गिकमा उसको 75,000 मात्रै छन्।
50वटा विश्वविद्यालय भयो भने त यो व्यवस्थापकीय पदाधिकारी चाहिँ होला नि, विद्यार्थी चाहिँ कम होला कि भन्ने चिन्ता के?
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, तपाईँको पपुलेसन होइन होइन, यस्तो हो।
विद्यार्थीभन्दा व्यवस्थापक बढी हुन्छन् कि
हामीले चाहिँ अहिले पेसिमिस्टिक हिसाबले त्यसरी हेऱ्यौँ किनभने राम्रोसँग चलेनन्। मैले भनेको चाहिँ सुधारीको राम्रो अब्बल म्यानेजमेन्ट
भएकाले अब्बल बनाउन सकेन, अब आउनेबाट कसरी त्यो अपेक्षा गर्ने?
होइन होइन, त्यो त यस्तो हो। अब कम्पिटेटिभनेस बढ्यो, यस्तो गर्नुपर्छ यसमा। तपाईँले यति भर्ना गर्नु भएन, यति पास गर्नु भएन, यो ढङ्गको काम गर्नु भएन भने तपाईँलाई अनुदान दिन्न भन्यो भने त आफै चल्ने आफै चल्छन्, बन्द हुने आफै बन्छन् त।
हस् हस्, यसलाई यति नै रोकौँ है। अघि तपाईँले यो किटको उडिसाको विद्यार्थीहरूलाई ल्याउन सकिन्छ भनेर केयुले भनिरहेको सन्दर्भमा अहिले म तपाईँसँग कुराकानी गर्दा चाहिँ एउटा प्रतिनिधिमूलक एउटा पात्र तपाईँ हुनुहुन्छ जसले जवाफ दिइरहेछ, एउटा त्यसलाई रेस्पोन्स गर्नै पर्ने हिसाबले होइन। त्यो विद्यार्थीहरूलाई चाहिँ टियुले पनि हामी ल्याउन सक्छौँ भनेको छ, पूर्वाञ्चलले पनि ल्याउन सक्छौँ भनेको छ। बाहिर विज्ञप्तिलाई हेर्दाखेरि होइन, तपाईँहरूले चाहिँ केही एक्सर्साइज पनि गरिसक्नु भएको छैन। निश्चित शर्त भनेको छ नि, शर्त मानेको आधारमा या विषय मानेको आधारमा, क्रेडिट मिलेको आधारमा हामी ल्याउन सक्छौँ भनेको छ। तपाईँहरू यदि अहिलेको अवस्थामा कति विद्यार्थीलाई चाहिँ ल्याउन सक्नुहुन्छ, के देखिन्छ?
अब यस्तो छ, हामीले अहिले सामान्यतया शर्त भनेको चाहिँ हामीले के हो भन्दाखेरि एउटा त जस्तो मान एकछिनको लागि उसले त्यहाँ चाहिँ एकछिनको लागि फाइन आर्ट्स पढेछ अरे, हामी कहाँ ब्याचलर अफ फाइन आर्ट्स छ, उसले मानौँ त्यसले एक वर्ष पढ्यो, एक वर्ष क्रेडिट के छ, कुन कुन कोर्स पढ्यो, हामीसँग कति मिल्छ मिल्दैन, त्यो चाहिँ अब सब्जेक्ट कमिटी र डिनले गर्छ।
त्यो शर्त भनेको चाहिँ के हो?
हामी कहाँ सब्जेक्ट कमिटी र विभाग भन्ने हुन्छ, सब्जेक्ट कमिटीले हेर्छ, हेरेर त्यो ठिक छ भने ल यो ठिक छ, त्यो चाहिँ एकदम केस बाई केस हुन्छ क्या। वात्त ल हामीले भर्ना खोल्यौँ तिमी आऊ भन्ने हुँदैन, त्यो जानु पऱ्यो, सम्बन्धित डिपार्टमेन्टमा सम्पर्क गर्नु पऱ्यो, उसले त्यहाँ पढेको हो कि होइन त्यो क्रेडिबिलिटी त चाहियो नि त। त्यतिकै तिमीले किटबाट फर्किया रहेछौ ल भर्ना त हुँदैन नि त, त्यसो त प्रक्रिया हुन्छ नि।
प्रक्रिया त स्वाभाविक हुन्छ सबै। यो सस्तो लोकप्रियताको लागि केही अगाडि छ भनेर देखाउनु खोजेको कि साँच्चीकै नेपाली विद्यार्थीले दुःख पाए उनीहरूलाई उनीहरूको खर्च खेर नजाने गरी हामी सहज बनाइदिन्छौँ भन्ने हो।
अनि त्यो होइन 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 पर्दैन, होइन हामीले त्यही नै गरेका छौँ। अनि फेरि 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 यहाँनिर हामीले किट मात्रै भनेको छैनौँ, हामी कहाँ रेगुलर यो प्रोसेस भयो।
अन्य विश्वविद्यालय पनि अहिले त त्यो एउटा उदाहरण मात्रै हो,
अहिले भर्खरै हुन त उहाँले क्रेडिट ट्रान्सफर चाहिँ गर्नु भएन, अमेरिकाको एलपासो हो कि कहाँ हो, टेक्सस युनिभर्सिटीको युनिभर्सिटी अफ टेक्ससमा पिएचडी गर्दै गरेको एकजना नेपाली विद्यार्थी, म यहाँ बस्दिनँ अमेरिका, एक सेमेस्टर पढिसकेँ, अब म नेपालमै गएर पिएचडी गर्छु भनेर हामी कहाँ चाहिँ फर्म भरेर कम्पिटेटिभ प्रोसेसबाट नाम निकालेर आउनु भएको छ। उहाँले उहाँको क्रेडिट त अहिलेसम्म ट्रान्सफर गर्छु त भन्नुभएको छैन, तर त्यो हामी कहाँ भइरहेछ क्या, भइरहेकै छ, नयाँ कुरा हुँदै होइन।
ए भइरहेकै छ होइन, नयाँ कुरा होइन। अहिले हामी उडिसाको त्यो केसलाई लिएर त्यो छलफल भयो, यो त विश्वव्यापी रूपमा जुनसुकै युनिभर्सिटीमा आउने समस्यामा हामीले छलफल गरे हो यो।
त्यो यो अझ तपाईँलाई भनौँ किटको त यो हो, म नेपालका विश्वविद्यालयको नाम लिन्न, तर नेपालका 3वटा विश्वविद्यालयमा हाम्रो रिजल्ट पनि गरिदिँदैनन्, पढाइ पनि गर्दैनन्, हामी क्रेडिट ट्रान्सफर गर्न पाउन भने म कहाँ त म डिन भएका भोलिपल्टदेखि विद्यार्थी आएको आइछ। मैले के भने अब नेपालका विश्वविद्यालयमा क्रेडिट ट्रान्सफर यो चाहिँ युजिसी मार्फत, युजिसीले कुनै एउटा अन्डरस्ट्यान्डिङ, अनि मैले हाम्रो तत्कालीन भाइस चान्सलर भोला सरलाई सोधेँ, उहाँले के भन्नु, सर अब यसले झगडा हुनसक्छ हाम्रो आन्तरिक, अहिले तपाईँले ढ्वाक्क त्यहाँ लिइदिनु भयो भने फेरि युजिसीमा कसले के के भन्छ, मैले ल्याएको छैन।
ए
तपाईँको यस्तो चाहिँ करिब करिब 100जना मास्टर्स र एमफिलका मान्छेहरू हाम्रो चाहिँ भएन, हामीलाई फेसिलिटेसन पुगेन भनेर नेपालका 3वटा विश्वविद्यालय, नाम भन्दिनँ विश्वविद्यालयको, ले मलाई सम्पर्क गरेका छन्।
हजुर हजुर हजुर
र रिसेन्ट 1-2 महिना अगाडि चाहिँ नि के भएको छ भन्दाखेरि ब्याचलर पढिराखेको, कम्प्युटर पढिराखेको कुनै एउटा कलेजको विद्यार्थी, हामी कहाँ पनि कम्प्युटर छ, बिटेक एड छ, आइटीको प्रोग्रामहरू छ, अनि एआईको प्रोग्राम छ, अनि यो हेल्थ इन्फर्मेटिक्सको प्रोग्राम छ, म कहाँ मिल्छ केयुमा चाहिँ क्रेडिट ट्रान्सफर गर्छु, नेपालभित्र छैन, गरेका छैनौँ हामीले।
हजुर
किनभने नेपालभित्र नगर्नुको कारण के छ, भोलि सबै ओहिरेर आयो भने तपाईँले राख्न सक्नुहुन्न नि त सर्टेन विषयमा, जस्तो आइटीमा पढ्छु अर्कोमा पढ्छु भन्यो भने सायद त्यो चाहिँ हामीलाई अब इन्टरनल एउटा भाइचाराको हिसाबले नि समस्या होला, त्यो चाहिँ हामीले भोगिराखेको चाहिँ त्यो यो भारतबाट
पछि उनीहरूले दबाब पनि दिन सक्ला नि, तपाईँहरूको फेरि के के भाइचारा सम्बन्ध पनि होला त्यो विश्वविद्यालयसँग होइन।
होला हो, त्यही भएर हामीले नल्याएको।
अब उनीहरूले आउन खोज्यो भने
हामीले के चाहिँ भनेका छौँ भने तिमी इन्ट्रान्स देऊ हाम्रो, त्यहाँ पढाइ छोड, इन्ट्रान्स देऊ, हामी कहाँ भर्ना आऊ, सुरुदेखि नै पढ, त्यो यदि केयुमै पढ्नु छ भने भनेका छौँ हामीले।
भनेपछि त्यो 3 वर्ष कोल्याप्स हुनुभयो, खेर जानुभयो।
होइन, त्यो गर्दा चाहिँ अब उता उनीहरूले पढेको कोल्याप्सै हुने भने अब त्यो त सिस्टम नेपालभित्र त छैन नि त।
भनेपछि तपाईँहरूले अहिले तपाईँको पछिल्लो, अघिसम्म म पनि उत्साहित थिएँ, अहिले पछिल्लोले चाहिँ तपाईँले जो पीडामा रहेका विद्यार्थीहरूलाई झन् थप व्यवहार थोपर्ने ढङ्गले केयुले शर्त राख्दैरहेछ।
होइन होइन, मैले भन्न खोजेँ होइन, हामीले राखेका छैनौँ, मैले भन्न खोजेँ नेपालभित्र 3 वर्षको त्यो त नेपालभित्रको त अनि कसरी गर्नु त तपाईँको, बाहिरको त पाइन्छ, नेपाल बाहिरको हकमा हामी भर्ना के अरे क्रेडिट ट्रान्सफर गर्छौँ हाम्रो नियमअनुसार, तर नेपालभित्रको हकमा चाहिँ के छ भने हाम्रो भाइचारा छ,
3 वर्षको जे भयो भयो, इन्ट्रान्स देऊ, भर्ना हो नयाँ भनेपछि त नेपाल बाहिरको चाहिँ, नेपाल बाहिरको के फरक भयो त त्यहाँ पनि? बाहिरकोलाई भित्रकोलाई किन सौताको छोराको जस्तो व्यवहार?
फरक धेरै पर्छ, किनभने त्यो चाहिँ नेपालभित्रको चाहिँ हाम्रो युजिसीले फेसिलिटेट गरिदिनुपर्छ। मेरो कुरा यति हो।
किनभने हाम्रा सर्टेन अन्डरस्ट्यान्डिङ छन् विश्वविद्यालयहरू, देशभित्रको विश्वविद्यालयको बिचमा। विदेशतिर चाहिँ क्रेडिट ट्रान्सफर विदिन कन्ट्री हुन्छ। मैले भने अमेरिकामा एउटा युनिभर्सिटीमा भर्ना गरेर सस्तोमा चाहिँ ट्रान्सफर गर्छन्, त्यो भइराखेको छ विदेशमा चाहिँ। तर हामी कहाँ चाहिँ केयुले धेरै पहिलेदेखि विदेशबाट क्रेडिट ट्रान्सफर गरेर आउनेहरूलाई पढाइराखेको छ, तर नेपालभित्रको हकमा चाहिँ अलिकति समस्या छ।
हस्, उडिसाको सवालमा त्यो चराइरहेको घाउमा मलम लगाउने प्रयास चाहिँ केयुले, टियुले, पियुले या जति एक दर्जन बढी विश्वविद्यालय छन् तिनले गरून्, जति सकिन्छ त्यति भन्नेमा हाम्रो आग्रह हो होइन।
हामी गर्नु हो।
लास्टमा जाँदा जाँदै तपाईँ केयुको डिन पनि हुनुहुन्छ, एउटा प्राज्ञिक परिषदको सदस्य सचिव पनि भएको हिसाबले एउटा सोध्नै पर्ने विषय, नेपालमा जति विश्वविद्यालय छन् त्यसमध्ये जन्मको आधारमा हेर्दा तेस्रो विश्वविद्यालय भन्ने केयुको छ र पर्फर्मेन्स पनि राम्रै देखाएको छ। त्यति हुँदाहुँदै नै पनि पछिल्लो समय केयुमाथि यो राजनैतिक हस्तक्षेप र भिसी नियुक्तिमा किन यो झमेला, अपारदर्शिता कर्महरू बढ्दै गएको
अब म त क्यान्डिडेट पनि भएँ होइन। अब म चाहिँ पहिलेदेखि नै काम गरिराखेको हिसाबले अब काठमाडौँ विश्वविद्यालयको जुन आफ्नो काम गराइ छ त्यो काम गराइमा त्यत्रो धेरै इन्टरफेरेन्स छैन। जस्तो म आफै एकाडेमिक काउन्सिलमा छु अब,
छैन कसरी भन्ने? अहिले प्राध्यापक डाक्टर भोला थापाको रिटायर भएको कति भयो भिसीबाट, त्यसपछिको यो बिचको ग्यापमा के भइरहेछ?
तर यहाँनिर चाहिँ यो ग्यापमा त यो ग्याप चाहिँ राजनीतिले भन्दा पनि यो सर्च कमिटी आफै, यसमा त सुरेश सरै हामीले सबैले आदर गर्नुपर्ने सुरेश सरै हुनुहुन्छ, यो त उहाँलाई सोध्नुपर्ने क्वेसन।
सुरेश शर्मा संस्थापक भिसी,
सुरेश राज शर्मा संस्थापक भाइस चान्सलरलाई नै हो अहिले, किनभने
उहाँलाई सोध्ने हो कि शिक्षा मन्त्री र प्रधानमन्त्री केपी ओलीलाई सोध्नुपर्ने हो?
उहाँहरूलाई किन सोध्नु पर्यो? शिक्षा मन्त्री न सर्च कमिटीको संयोजक हुनुहुन्छ, प्रधानमन्त्रीले सर्च कमिटी बनाइदिनु भयो, लौ न तिमी नाम देऊ तिनजनाको भन्दा तिनजनाको नामै दिन सक्दैन सर्च कमिटीले भने त्यो सोध्नुपर्ने प्रधानमन्त्रीलाई, शिक्षा मन्त्रीलाई हो कि सर्च कमिटीको संयोजक र सदस्यहरूलाई हो?
के सर्च कमिटी चाहिँ यसमा फेलरै भएको हो त?
फेलरै भयो डेफिनेटली। किन फेलर भयो भने गठन भयो कहिले? डिसेम्बर 14मा। हेर्नुहोस् है, हिसाब गर्नुहोस्, जनवरी 20मा भोला सरको अन्तिम दिन, डिसेम्बर 14 एक महिना 6 दिन अगाडि, 36 दिन अगाडि सर्च कमिटी बनाया चाहिँ अहिलेसम्म भिसी नदिन हो त।
हजुर,
अब तपाईँको तिनजनाको नाम सिफारिस गर्नुभयो, प्रधानमन्त्रीले महिनौ दिन लगाउनु भयो नियुक्ति गर्नु भने पो प्रधानमन्त्रीलाई क्वेसन गर्ने। यो सर्च कमिटीमा त शिक्षा मन्त्री त हुनुहुन्न, शिक्षा मन्त्री
सर्च कमिटीले 3 जनाको नाम सिफारिस गर्नै सकेन,
सकेन, गरेको छैन अहिलेसम्म, हामीलाई थाहा छैन।
किन गर्न नसकेको?
अब मलाई जहाँसम्म लाग्छ, अब बाहिर मिडियामा आएको आधारमा सुरेश सरको कोही फेभराइट क्यान्डिडेट हुनुहुन्छ अरे, उहाँ मेरिटमा पर्नु भयो। अब यो बाहिर आएको है, अब जवाफ त न सुरेश सरले फोन उठाउनुहुन्छ न सर्च कमिटीका मेम्बरहरूको फोनै स्विच अफ छ, हामीले सोध्ने कुरो पनि भएन। म त आफै क्यान्डिडेट भएँ, मैले भर्सक अब यो सोधे पनि छैन उहाँहरूलाई,
भनेपछि तपाईँ पनि भिसीको दावेदार प्रत्याशी, अनि तपाईँहरू भिसीको क्यान्डिडेटै भएको मान्छे सहित यो 13 जना पदाधिकारीहरूले चाहिँ यो लिखित हस्ताक्षरसहित प्रधानमन्त्रीको ध्यानाकर्षण पनि गराउनु भयो।
क्यान्डिडेट त हो नि त। हो, हामीले दिएको हो, हो,
यो रिसर्च सर्च कमिटीप्रति हामीलाई आशंका छ, विश्वास रहेन, यसले काम गर्न सकेन भनेर प्रधानमन्त्रीको चाहिँ के विषयमा ध्यानाकर्षण गराउनु भयो?
हामीले प्रधानमन्त्रीलाई होइन हामीले होइन, त्यो प्रधानमन्त्रीको तजबिजको कुरा हो।
त्यसलाई भङ्ग गर्ने कि अर्को कमिटी गठन गर्ने कि?
हामीलाई के भयो भने यत्रो समय भयो, छापामा यत्रो आएको आइछ न्युज होइन, न्युज त सिरिज अफ न्युज आएको आइछ। एउटा कुरा त्योले पनि आशंका जन्मायो नि त। अब हामी पदाधिकारी हौँ, तपाईँले अहिले मलाई सोधे जस्तै अर्को पत्रकारले सोध्नुहुन्छ, मैले अहिले कन्फिडेन्सका साथ के भन्न सक्दिनँ भने सर्च कमिटीले अब कल गर्न टाइम लगायो, कलपछि फेरि दोहोऱ्याएर कल गर्यो, त्यसपछि सर्टलिस्ट गर्यो, सर्टलिस्ट गर्न पनि टाइम लगायो, त्यसपछि इन्टरभ्यू लियो, त्यसपछि अहिले रिजल्ट निकाल्न पनि टाइम लगायो। भनेपछि त यो त सूचनाको हक पनि भयो। अब हामीले त सोध्न पाउने स्वाभाविक कुरो भयो। प्रधानमन्त्रीज्यूले भोलि कोर्टमा मुद्दा नपर्ने गरी होइन, मैले यहाँ यो दुई तिनवटा कुरा भने, कोर्टमा मुद्दा नपर्ने गरी, सबैले ए हो ठिकै रहेछ है प्रक्रिया भन्ने गरी र विश्वविद्यालयलाई चाहिने राइटफुल क्यान्डिडेटको नियुक्ति गरिदिनु पर्यो, तिनजनाको नाम सिफारिस हुनु पर्यो। किनभने हामीले एउटा त गाइडलाइन त बनायौँ नि त। तपाईँले एउटा नियम बनाइसकेपछि त्यो नियमको वरिपरि बसेर खेल्ने हो नि त। जस्तो फुटबल खेलमा रेफ्रीले होइन अब म हातले पनि लगेर गोल लगाएकोलाई मान्यता दिन्छु भन्यो भने के भन्छन् खेलाडीले, कहाँ मिल्छ, यो मिल्दैन। अघि नियम एक थोक भन्ने होइन, फिफाको नियम चेन्ज हुन्छ सर, तर चेन्ज भएर के गर्छ, सर्कुलेट गरेर अनि बल्ल अब आउने अर्को गेमदेखि यो नियम लागू हुन्छ। अब यहाँ चाहिँ के भयो भने बिचमा नियम पनि परिवर्तन भयो, त्यसपछि त्यसलाई पनि ल ठिकै छ भन्यौँ, हामीले मानिदियौँ, हामी इन्टरभ्यू दिन गयौँ, प्रेजेन्टेसन दिन गयौँ। म त हेर्नुहोस्, म आफू पढेर राम्रै पढेर आएको मान्छे, म कसैको नातेदार आफन्त पनि होइन, म कम्पिटेन्स देखाएरै यहाँसम्म आएको, सायद अरू साथीहरू पनि होला। हामीलाई चाहिँ के लाग्छ भने नि, हामीलाई सुरेश सरलाई लिनु छैन दिनु छैन, उहाँ हाम्रो आदरणीय हो, आदरणीय भएर बस्नुहोस्। तर यदि मेरिटमा नम्बर भने त म गणित पनि पढेको मान्छे हो नि त, त्यो इन्टरभ्यू लिने बखत एक्सपर्टले अरू कमिटीका मान्छेले दिएको नम्बर त नम्बरै होला नि त त्यो त।
त्यसमा के भयो, केरमेट भयो?
हो। अब यहाँनिर
सर्च कमिटीले केरमेट गरिदियो?
अब यहाँ छापामा आए अनुसार चाहिँ त्यो नम्बर एकातिर छ, विश्वविद्यालयलाई काम लाग्ने मान्छे मात्रै छानौँ, एक नम्बरमा राखौँ भन्ने कुरो आयो भनेर त पत्र पत्रिकामा आएको छ।
पत्र पत्रिकामा आएका ती समाचारहरू सत्य हुन्?
उहाँले बिबिसीमा इन्टरभ्यू दिए के हो त? उहाँले होइन छापामा दिएको भए चाहिँ हामी पत्याउँदैन थियौँ, तोडमरोड गरेको थियौँ। बिबिसीमा त भन्नुभएकै छ त उहाँले।
ए
पहिली 4 वर्ष भाइस चान्सलर भएको मान्छे नै फेरि हुनुपर्छ, म पनि यत्रो समय भएँ, त्यस्तो कुरो त कार्यविधि बनाउनु हुँदैन थियो। जो धेरै भाइस चान्सलर भएको छ उसलाई पुनः भाइस चान्सलरको नियुक्ति गर्ने भन्ने कार्यविधि बना भए हुन्थ्यो। हामी केही भन्दैन थियौँ, म त केही भन्दिनँ थिएँ त्यसरी।
एउटा तपाईँ प्रष्ट वक्ता पनि हुनुहुन्छ, विदेश पढेर आएको होइन, अलि ऊर्जाशील पनि हुनुहुन्छ, आफै भिसीको प्रत्याशी पनि हुनुहुन्छ होइन। एउटा भन्नुहोस् त, त्यो भिसीको अहिले जुन यो लिङ्गरिङ भइरहेछ, नयाँ भिसी चयनमा समस्या देखिरहेछ नि, यो काङ्ग्रेस र एमाले सत्ता गठबन्धन बिचको नेतृत्व टकराव हो कि तपाईँहरू प्रत्याशी मध्येका एक से एक विद्वानहरू बिचको यो शक्ति केन्द्रमा धाउने प्रयासले गर्दा यो अवरोध भएको हो?
यसमा काङ्ग्रेस एमाले भन्ने केही छँदै छैन। अब त्यो हामी त्यो होइनौँ भने विश्वविद्यालयका प्राध्यापक हौँ। अब कोही मान्छेले कसैको को नाता पर्छ, कहाँ घर भन्ने आधारले के के भन्छन् उनीहरूको कुरा। किनभने मलाई भन्नुहुन्छ भने म 27 वर्षदेखि कहाँ छु भन्दा काठमाडौँ विश्वविद्यालयमा छु, कहिले कर्टिन युनिभर्सिटीमा छु, कहिले युनिभर्सिटी अफ एभोरामा छु, कहिले युनिभर्सिटी अफ वायोमिङमा छु, विभिन्न कामले, कहिले युनिभर्सिटी अफ तपाईँको चाहिँ क्यालिफोर्निया स्टेट युनिभर्सिटीको 2-3 वटा क्याम्पसमा छु, विदेशीसँग प्रोजेक्ट गरिरहेको छु। पार्टीसँग जोड्ने कुरा नै गलत हो पहिलो। दोस्रो कुरो, हामी जस्तो मैले स्कलरसिप पाएँ होइन, मैले मास्टर्स पढ्दा पनि लगभग 7000 जनाले एप्लिकेसन दिँदा छानेर 22 जना 25 जना अस्ट्रेलियन गभर्मेन्टले छानेर अजेडले छानेर पढ्न गएको मान्छे। पिएचडी गर्दा पनि इन्टरनेसनल कम्पिटिसनबाट 100 जनाले अप्लाई गरेकोमा 7 जना 8 जनाले पिएचडीको स्कलरसिप पाएको मान्छे म। पिएचडी यो मैले अहिले भन्न बाध्य भएँ, भनिरहनु जरुरी पनि थिएन। पिएचडीमा चान्सलर्स कमेन्डेसन 1% पिएचडी ग्रेजुएटले पाउने चान्सलर्स कमेन्डेसन पनि पाएको मान्छे, फर्केर नेपालै आएको, उतै बस्नु भन्ने नि सक्थेँ। यस्ता म मात्रै छैन, धेरै साथीहरू छन् काठमाडौँ विश्वविद्यालयमा होइन। त्यही भएर अब कि चाहिँ सर्च कमिटीको संयोजकले जुन बिबिसीमा इन्टरभ्यू दिनुभयो गजबले, मलाई यो बाहेक अरूमा विश्वास छैन, म यसको मात्रै नाम सिफारिस गर्छु भनेर कार्यविधि नै त्यस्तो बनाएर गरिदिए भए हुन्थ्यो, हामीलाई टाउकै दुख्दैन थियो। ठिकै छ, अब सुरेश सर हामीले सबैले मान्ने मान्छे, उहाँको मापदण्ड चाहिँ 17औँ शताब्दीको रहेछ, त्यसैलाई हामीले नमस्कार गर्थ्यौँ।
हजुर, भनेपछि यो लफडा नै भइरहेछ। प्रधानमन्त्रीले के भन्नुभयो तपाईँहरूको ध्यान आकर्षण गर्नु?
होइन, हाम्रोलाई जवाफ आएको छैन, तर मैले बुझेसम्म जानेसम्म यसमा मुलुकको प्रधानमन्त्रीले विद्वानहरूले भनेको कुरालाई चाहिँ नि लिएर यसमा चाहिँ एक्सेप्टेबल डिसिजन गर्नुहुन्छ भन्ने मलाई
उहाँले के अर्को सर्च कमिटी गठन गरेर यसलाई सल्टाउँछु भने हो?
त्यो त थाहा छैन, त्यो चाहिँ थाहा छैन, त्यो चाहिँ थाहा हामीले
तपाईँहरूले दबाब त त्यही दिनुभएको थियो नि, यो सर्च कमिटीले आशंका रह्यो, यसले काम गर्न सकेन, अर्को सर्च कमिटी तपाईँको प्रत्यक्ष हस्तक्षेपमा गठन गर्नु पर्यो, त्यसपछि चाहिँ यो छिटो सल्टाउनु पर्यो भनेर दबाब दिएको होइन तपाईँहरूले?
यस्तो थियो, हामीले अगाडि त्यो भन्यौँ, अहिले हामीले के भन्यौँ, आशंका छ भन्यौँ हामीले, तपाईँले त्यो चाहिँ प्रधानमन्त्रीको तजबिजमा छोडेका छौँ।
भङ्ग गर्न पनि माग गर्नुभयो नि तपाईँहरूले।
हो होइन, यदि त्यस्तो छ, यदि मेरिटमा गडबड गरेका छ, यदि अब यहाँ त सर्च कमिटीको संयोजकले नै मेरिट किन चाहियो र विश्वविद्यालयमा काम लाग्ने मान्छे पो हेर्नुपर्छ भनेपछि त हामीले शङ्का गर्ने स्वाभाविक हो त, कि चाहिँ त्यसमा क्लिन आउनु पर्यो, क्लिन हुनु पर्यो, होइन भने त भोलि त कोर्ट केस होला नि त फेरि।
भनेपछि तपाईँहरूको जोड चाहिँ मेरिट बेसमा भिसी नियुक्ति हुनु पर्यो,
अनि अर्को त उपाय भएन त, किनभने हामीले के गर्यौँ भने
आवेदक मध्येबाटै कि आवेदकभन्दा बाहिरको फेरि रिकल गरेर पनि हुनसक्छ।
होइन, अब रिकल गर्दा चाहिँ अब त्यो चाहिँ उहाँहरूको कुरो, तर अब रिकल गर्दा कति 2-3 महिना लगाउने, अझै भर्नाको समय आइसक्यो। विश्वविद्यालय अहिले त एकाडेमिक काउन्सिल बस्नुपर्ने हो, यो बिचमा एकाडेमिक काउन्सिल अब भिसी नभएको भएर अब एक्जिक्युटिभ काउन्सिलै बस्न नसक्ने स्थिति छ, किनभने कोटा पुग्दैन, कोरम पुग्दैन।
हजुर, यो भिसी नियुक्ति ढिलाइले र यो सर्च कमिटीले काम गर्न नसक्दा विश्वविद्यालयमा के ह्याम्पर भइरहेछ?
धेरै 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 अब डे टु डे क्लासमा ह्याम्पर भएको छैन। स्कुलले जुन हामी फ्याकल्टीलाई स्कुल भन्छौँ, 7वटा स्कुलमा जे जे काम हुने त्यो त भइ नै राखेको छ, तर पनि कतिपय पोलिसी डिसिजनहरूमा हामीलाई चाहिँ जस्तो त्यसलाई फुकाउने ठाउँहरू त छन्, तथापि जस्तो भनौँ न, इसी भन्छौँ हामी, कार्यकारी परिषद भन्छौँ, जो हप्तामा एकपटक बस्नुपर्छ, त्यो बस्न नसक्ने परिस्थिति छ अहिले।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग काठमाडौँ विश्वविद्यालयका डिन समेत रहनुभएका प्राध्यापक डाक्टर बालचन्द्र लुइटेल हुनुहुन्थ्यो। उहाँ केयुको डिन पनि हुनुहुन्छ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।